नमस्ते सम्पूर्ण सबै सर, म्याडम, महानुभावहरूमा। आज यस इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको 17औं श्रृङ्खलामा हामी "Bridging the Skill Gap, Linking Employment" भन्ने विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। आजको यस 17औं श्रृङ्खलाको किनोट स्पिकरको रूपमा हाम्रा आदरणीय सर रामहरि लामिछाने सर रहनु भएको छ र उहाँले यो क्वालिटी एसुरेन्स एन्ड म्यानेजमेन्ट एक्सपर्टको रूपमा पनि रहनु भएको छ। त्यस्तै आजको यस 17औं श्रृङ्खलामा हामीले अब्जर्भेसन नोटको लागि श्री कृष्ण पाठक सरलाई आमन्त्रण गरेका छौँ। म उहाँ कृष्ण पाठक सरलाई आफ्नो परिचय दिनुहुन र म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सन्दीप सर, सबैलाई नमस्कार। मेरो नाम कृष्ण पाठक। म अहिले एसियाली विकास ब्याङ्कमा काम गर्छु। त्यहाँ म गभर्नेन्स टिम लिडरको रूपमा काम गर्छु। यो अवसर मैले चाहिँ यो पहिलो पालि जोडिन पाएँ। सन्दीप sir, thank you very much for this opportunity. तर सरले मलाई गहन जिम्मेवारी दिनुभएको छ, तर यो मेरो क्षेत्र पर्दैन। म गभर्नेन्सको विद्यार्थी, यो इकोनोमिक साइडको, इम्प्लोइमेन्टको इकोनोमिक साइडको यो अर्कै छ त। रामहरि सर जस्तो दिग्गज अरू लगायत अरू साथीहरू, दिग्गज साथीहरूले भनेको कुरामा मैले के अब्जर्भ गर्न सकौँला, तैपनि म प्रयास गर्छु, म जे सक्छु प्रयास गर्छु। म गभर्नेन्सको विद्यार्थी भएको हुनाले म अलिकति गभर्नेन्सको लेन्सबाट यो इकोनोमिक गभर्नेन्स अथवा यो प्राइभेट, यो के अरे, इम्प्लोइमेन्ट भनेको यो इकोनोमिक एरियाको एउटा चाहिँ महत्त्वपूर्ण थिम भएको हुनाले त्यहाँ गभर्नेन्सको लेन्सबाट मलाई पनि केही लाग्यो भने मैले पनि सेयर गर्नेछु। होइन भने म अरू यहाँ प्रबुद्ध महानुभावहरूको कुरा सुनेर म अलिकति लाभान्वित हुनेछु। अहिलेलाई यति गरौँ सर, सन्दीप सर। Thank you.
धन्यवाद सर, जोडिराख्नु होला। त्यस्तै म परिचयको लागि म डाक्टर रामहरि लामिछाने सरलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार, म रामहरि लामिछाने। मेरो घर चाहिँ मकवानपुर जिल्ला चितलाङ हो। पहिला म धेरै ठाउँमा काम गरेँ, कृषि विकास ब्याङ्क, यो फ्यामिली प्लानिङ हुँदै हुँदै प्राइभेट सेक्टर, अनि त्यसपछि सिटिइभिटीमा 27 वर्ष काम गरेँ as a instructor to member secretary of CTEVT as a CEO। त्यसपछि म कोलम्बो प्लान स्टाफ कलेज, यो कोलम्बो प्लान मनिलामा यो इन्टरनेसनल जबमा डाइरेक्टर जनरल भएर काम गरेँ। त्यसको मेन काम चाहिँ यो policy and capacity strengthening of TVET professionals, यो मेम्बर कन्ट्रिजहरूको 17वटा 20वटा देशको, त्यसमा काम गरेँ। र अहिले म फिलहाल चाहिँ म फ्रिलान्सरको रूपमा काम गरिरहेको छु। विशेष गरी हाम्रो पाठक सर यहाँ हुनुहुँदो रहेछ। म अहिले धेरै काम चाहिँ एडिबीको एज अ कन्सल्टेन्ट भएर, इन्टरनेसनल कन्सल्टेन्ट भएर काम गरिरहेको छु टिभेट सेक्टरमा। र म बढी टिचिङमा पनि इन्भल्भ, काठमाडौँ युनिभर्सिटीमा पनि एज अ भिजिटिङ फ्याकल्टी पढाउँछु र यस्तै अन्य अन्य क्षेत्रमा काम गरिरहेको छु। हस्।
धन्यवाद सर, जोडिराख्नु होला। आजको यस 17औं श्रृङ्खलामा हामीले यस इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको एउटा सानो र सटिक रूपमा हामीले ब्रोसर सार्वजनिक गर्छौँ। त्यो ब्रोसर सार्वजनिक गर्नलाई हामीले प्रतिमा कुमार म्याडमलाई निम्तो गरेका छौँ। उहाँ टिभेट सेक्टरकै उहाँ प्रोफेसनलको रूपमा रहनु भएको छ। अब हामी कार्यक्रमको सुरुवातीतिर म जान चाहन्छु। यो Bridging the Skill Gap, Linking Employment भन्ने विषयवस्तुमा हामी नेपालमा यो स्किल डेभलपमेन्ट प्रक्रियादेखि लिएर स्किल ग्यापको सिचुएसनदेखि लिएर अरू कुराहरूमा कहाँ कहाँ चुकिराखेका छौँ, त्यो विषयमा हामी आज छलफल गर्छौँ। आजको यस संवाद कार्यक्रमलाई हामीले तिन चार टुक्रामा विभाजन गरेर हामी सञ्चालन गर्छौँ। सुरुमा परिचय हाम्रो डाक्टर रामहरि लामिछाने सरले गर्नुहुन्छ। त्यस पछाडि हामी चाहिँ यो ब्रोसरको पब्लिकेसन गर्छौँ 5 मिनटमा। त्यसपछि चाहिँ हामी छलफलको लागि खुला गर्छौँ र त्यसपछि चाहिँ हामीले छलफलको समापन भइसकेपछि अब्जर्भेसन नोटको लागि हामी कृष्ण पाठक सरकोमा जान्छौँ र लास्टमा हामी भोट अफ thanks गर्दै हामी समीक्षातिर जान्छौँ। र आजको यस 17औं श्रृङ्खलामा हामीले मेजर चारवटा विषयवस्तुहरूमा छलफल गर्छौँ। पहिलो यो situation of skill gap in Nepal र दोस्रो भनेको सेक्टर स्पेसिफिक स्किल ग्याप र तेस्रो भनेको emerging job market and future skill र चौथो भनेको financing for skill development and employment program। यो समग्रलाई हामीले सिप प्रक्रियादेखि लिएर रोजगारीको क्षेत्रसँग कसरी आबद्ध गर्ने, यो विषयवस्तुहरूमा हामी छलफल गर्छौँ र यो छलफलको लागि रामहरि लामिछाने सरले सहजीकरण गर्नुहुन्छ। अब यो फ्लोर हस्तान्तरण गरेँ सर।
हस्, आजको टपिक अनुसार हामीले स्किल्स ग्यापको कुरा छ। यो पहिलो चाहिँ यो त्यसमा जानुभन्दा पहिला नि हामीले टेक्निकल एजुकेसन अथवा टेक्निकल एन्ड भोकेसनल एजुकेसन भने के त, के भन्ने बुझ्नुपर्छ भन्ने सन्दर्भमा अलिकति म उ गर्छु। पहिलो कुरा टिच माइन्ड। हाम्रो कुनै पनि हामी टेक्निकल एजुकेसन भन्छौँ भने पहिलो टी भनेको टिच माइन्ड हो, जसले चाहिँ थियोरिटिकल ज्ञान अथवा कन्टेन्ट इन्फर्मेसन्सहरू दिन जरुरी छ पर्टिकुलर अकुपेसन्सको। फर इक्जाम्पल, हामी प्लम्बर, प्लम्बिङको बारेमा सिकाउँदैछौँ भने प्लम्बिङको रिलेटेड थियोरीहरू के हो त, नलेज पार्ट दिइन्छ। दोस्रो इम्पोर्टेन्ट कुरा भनेको ट्रेन ह्यान्ड, ह्यान्ड्स अन स्किल्स। जस्तो प्लम्बरकै कुरा गर्दा प्लम्बिङ रिलेटेड प्र्याक्टिकल स्किल्सहरू सिकाउनु पर्यो। अब थर्ड टी भनेको चाहिँ टच हार्ट्स। थर्ड इम्पोर्टेन्ट भनेको चाहिँ टच हार्ट्स। हामीले सफ्ट स्किल, यहाँहरू अब कतिको भोकेसनल अथवा स्किल्समा इन्भल्भ हुनुहुन्छ, यो हामीले व्यवहारिक ज्ञान, जस्तो हामीले थियोरी पनि दियौँ, प्र्याक्टिकल स्किल पनि दियौँ, तर हाम्रो त्यो विद्यार्थीहरू जसले सिप सिक्नुहुन्छ उहाँहरूमा चाहिँ एउटा अनेस्टी, इन्टिग्रिटी, एटिकेट, डिसिप्लिन, एउटा म्यानरहरू नहुँदाखेरि इम्प्लोएबिलिटी स्किल्स चाहिँ विक हुन्छ। त्यसकारण टच हार्ट्स भन्छ त्यसलाई। हामीले मुटु छुने भने मतलब भावना, सफ्ट स्किल्स। त्यसकारण जब यो तिनवटा T, train, teach mind, train hand, touch hearts हुन्छ, अनि मात्रै ट्रान्सफर्म लाइफ्स हुन्छ। त्यसकारण टिभेट टेक्निकल एजुकेसन अथवा भोकेसनल ट्रेनिङ भने चाहिँ के हो भन्दाखेरि चारवटा टीको सम्मिश्रण हो। Four T's is very important. मैले खालि यो इन्ट्रोडक्टरी स्लाइड चाहिँ यसरी दिन खोजेको। थ्योरिटिकल नलेज पनि चाहियो, प्र्याक्टिकल ज्ञान नभइकन त्यो भोकेसनल स्किल्स हुँदैन, र व्यवहारिक ज्ञान पनि चाहियो, जस्तो कम्युनिकेसन स्किल, सिनियरलाई रेस्पेक्ट गर्ने स्किल, वर्क प्लेस कल्चर, अनि वर्क इन्डस्ट्रीमा गएपछि त्यहाँको अनुशासन, त्यहाँको डिसिप्लिन मान्ने, पङ्क्चुअलिटी, टाइम म्यानेज गर्ने। यदि राम्रो सिप छ तर त्यो मान्छे एकदम पङ्क्चुअल छैन भने industry will not accept that, भोलिपल्टै किक आउट गरिदिन्छ। That's why टिभेट भनेको फोर टिज हो भन्न खोजे। Okay, situation of skills gap in Nepal. नेपालमा स्किल्स ग्यापको सिचुएसनको कुरा गर्दा पहिलो कुरा त mismatch between academic knowledge versus practical skills, होइन। अब यो अरूभन्दा पनि यसलाई चाहिँ हाम्रो नलेज र प्र्याक्टिकल स्किल्स यो मिसम्याच छ, किनभने यो डिमान्ड साइड र सप्लाई साइडको कुरा हो। विशेष गरी हामीले कोही दक्ष छ तर उसमा नलेज छैन, नलेज छ दक्षता छैन भनेपछि त्यहाँ पनि मिसम्याच छ। अनि lack of job ready skills employability, जस्तो हामीले तालिम दिएको छ, भोकेसनल तालिम छ, सर्टिफिकेट छ, तर त्यसको त्यो इम्प्लोएबिलिटी अघि भन्यौ नि, त्यो टच हार्ट, तेस्रो पार्ट चाहिँ मिस हुँदाखेरि इम्प्लोएबिलिटी स्किल्सको अभाव छ, अथवा एन्टरप्रेनरसिप स्किल नहुँदा सेल्फ इम्प्लोइड हुन सकिरहेको छैन। अनि ल्याक अफ स्किल म्यापिङ। अब यो हामीले स्किल्स ग्यापको कुरा गर्दाखेरि हामीले पाठ्यक्रमहरू बनाउँदा कुन स्किल्स चाहिँ ग्याप छ, कुन ऊ छ भन्ने कुराहरू चाहिँ अलिकति यो म्यापिङ नगरिकन काम गर्दा पनि कहिलेकाहीँ चाहिँ प्रब्लमहरू आइरहेको। अनि लिमिटेड एक्सेस इन टिभेट। अब यो भन्न चाहिँ हामी लिमिटेड एक्सेस इन टिभेट भन्छौँ, तर अब कस्तो छ भने एक्सेस इन्स्टिच्युटहरू चाहिँ धेरै छ, तर मार्केटको डिमान्ड अनुसारको प्रोग्राम नहुँदा मैले चाहिरहेको कुरा पनि मैले सिक्ने ठाउँ पाइरहेको छैन। त्यो पर्सपेक्टिभमा चाहिँ एक्सेस कम हो, तर इन्स्टिच्युट प्रोग्रामको हिसाबले एक्सेस कम छैन, धेरै छ, तर सबै ठाउँमा उस्तै र एउटै प्रकृतिको कुराहरू भइरहेछ। अनि mismatch between sector wise demand र सप्लाई, यो अघि नै भनिसक्यौँ, डिमान्ड र सप्लाई बिच म्याच हुन सकेको छैन। र under utilization of skills of returnee migrants, यो रिटर्नी माइग्रेन्ट्सहरूको स्किल्स चाहिँ अन्डर युटिलाइज छ भनौँ न। रिटर्नी माइग्रेन्ट्सले एउटा कुरा सिकेर आएछ, तर त्यो मान्छेहरूले त्यही काम यहाँ आएपछि त्यो काममै अथवा त्यसमा चाहिँ एडभान्स स्किल्स गरेर अथवा रिस्किलिङ, अपस्किलिङको कुराहरू नगरी उनीहरू अर्कै अर्कै अकुपेसनमा र तालिम लिन आउँदा पनि विदेशमा मान्यौँ मेकानिक भएर काम गरेको थियो भने यहाँ आएर फेरि वेटरको तालिम पनि लिइरहेको पाइन्छ। भनेपछि त्यहाँ पनि यो हामीले चाहिँ अलिकति प्रब्लम देखाएको छ। र increase in skills gap due to artificial intelligence, automation and digitization. यो हामी चाहिँ स्टिल अलिकति ट्रेडिसनल वेमै छौँ र यो आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, डिजिटाइजेसन, यो टेक्नोलोजी अपग्रेड र एडभान्समेन्टमा चाहिँ अलिकति जान नसकेका कारणले पनि त्यहाँ स्किल ग्याप छ नेपालको सन्दर्भमा। अनि inability to produce skill workforce, यो म्यान पावर भन्ने शब्द सरी यो परेछ, inability to produce workforce according to the demand of the labour market. यो लेबर मार्केट डिमान्ड अनुसार चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैन, जुन नम्बर 5 मिसम्याच हो। अब यो सेक्टर स्पेसिफिक स्किल ग्यापको कुरा गऱ्यौँ भने हामीले एग्रिकल्चर भनेपछि हामी स्टिल ट्रेडिसनल वेमा छौँ। अब एग्रिकल्चरलाई पनि commercialize, more technology, advancement, value add, जस्तो एग्रिकल्चर लजिस्टिक्सहरूको कुरा, एग्रिकल्चरमा जस्तो प्रडक्टलाई packaging, harvesting, post harvest technology, value add, जस्तो ड्रायर गर्ने, अब फलफुल उत्पादन भयो सिजनमा त्यसलाई ड्रायर टेक्नोलोजी अथवा जुसहरू बनाउने, त्यस्तो खालको स्किल्सहरू चाहिँ हामीले दिन सकिरहेको छैन। अब कन्स्ट्रक्सनमा स्टिल हामी चाहिँ कस्तो छौँ भने हामी पुरानै ढर्राको ट्रेडिसनल उसमै छौँ। अब राम्रो राम्रो कन्स्ट्रक्सनको नयाँ technology, for example asphalt technologies, यो पिच गर्ने टेक्निसियनहरू, अब अलिकति भनौँ न मार्बल, टाइल मार्बलहरूको हाइटेक टेक्निसियनहरू जान पर्यो भने अझै पनि हामी छिमेकी मित्र राष्ट्रका साथीहरू खोज्नुपर्छ। अब सर्भिस सेक्टर्समा त नेपालमा यति ठुलो मार्केट छ सर्भिस सेक्टरको, तर अब हेरौँ न, हामीले अहिले पनि कपाल काट्ने मान्छे नेपाली छैन। 1 लाखभन्दा बढी चाहिँ विदेशीले यहाँ कपाल काटिरहेछ। तपाईँको राम्रो ठाउँमा होटलमा जानुभयो भने सुपरभाइजरभन्दा माथिल्लो लेभलको पनि नेपालीहरू कमै पाइन्छ। जसले सिकिरहेछन् उनीहरू छोडेर विदेश जाने, अनि यहाँ चाहिँ अनस्किलहरूले चाहिँ सर्भिस सेक्टर्समा कुरा गरिरहेछ। भनेपछि अब जस्तो एजुकेसन्समै करियर काउन्सिलरहरू, यस्तो विविध कुरामा सर्भिस सेक्टर्समा पनि ठुलो ग्याप छ। र अब म्यानुफ्याक्चरिङमा त बेसिक टेक्निसियनहरू जस्तो बेसिक चाहिँ मेसिन्समा काम गर्ने, म्यानुफ्याक्चरिङ प्रडक्सनमा काम गर्ने बाहेक अलिकति एडभान्स जस्तो CNC machine operator, PLC machine operator, heavy इक्विपमेन्टको राम्रो राम्रो अपरेटरहरू गर्नु भने नेपाली छैन। किन भन्दा त्यहाँ स्किल्स ग्याप छ। र मित्र त्यसमा पनि हामीले मित्र राष्ट्रका मान्छेहरू पाउँछ। इन्डस्ट्रियल एरियामा जानुभयो भने त्यहाँ सबै त्यो छ। त्यसकारण म्यानुफ्याक्चरिङमा त एडभान्स टेक्नोलोजी is must. जस्तो अहिले अब भनौँ न न्युमेरिकल यो सिएनसी मेसिनहरू अलिकति हाई एन्डको कुराहरू चलाउन जानेन भने त्यसको जबै छैन। अब ICT is the another important area. र अब आइसिटीमा नेपालमा राम्रै जनशक्ति उत्पादन भएको छ, तर यहाँ टिकिरहेको छैन। भनेपछि हामीले सबै विदेशी उसमा छ। अब टुरिज्म र हस्पिटालिटीमा त ह्युज मार्केट छ, किनभने यति ठुलो टर्नओभर छ कि त्यहाँ नेपालको टुरिज्म र हस्पिटालिटीको राम्रै वर्कफोर्स छ, तर पनि हाई टर्नओभर भएर धेरै अलिकति जान्ने बित्तिकै विदेश जाने हुँदा होटल, रेस्टुरेन्ट अनि यो टुरिज्म इन्डस्ट्रिजहरूमा चाहिँ ठुलो स्किल्स ग्याप छ। अब यो ग्रिन इकोनोमी बेस्ड भन्ने बित्तिकै हामीले यो सस्टेनेबल इकोनोमी, ग्रिन इकोनोमीको कुरा गर्छौँ नि, जुन ग्रिन स्किल्सहरू, जुन सस्टेनेबल इकोनोमी, यसमा पनि हामीले ठुलो मात्रामा चाहिँ स्किल्स ग्याप छ। अनि केयर इकोनोमी बेस्ड भनौँ, यो केयर गिभरहरू, यस्ता कुराहरू, अब त्यसलाई पनि हामीले धेरै ठाउँमा चाहिँ हामी कस्तो छ भने बेसिक लेभलको म्यान पावर वर्कफोर्स हामीसँग छ, तर स्किल वर्कफोर्स चाहिँ अझै पनि नेपालमा ठुलो कमी छ र जो हुन्छ तिनीहरू हिँडिहाल्छ, जसले गर्दा अलवेज भ्याकम। र इन्डस्ट्रीमा गयौँ भने हामीले दक्ष कामदार पाएनौँ भन्छौँ। अब तालिम दिने ठाउँमा हेऱ्यो भने सधैँ सर्टिफिकेट त इस्यु भइरहेछ, तर केमा भइरहेछ त? हामी बेसिक लेभलको सधैँ level 1, level 4, level 5, level 6, जुन नेसनल भोकेसनल क्वालिफिकेसन्सको हायर लेभलको सर्टिफिकेसनहरू हुन सकेका छैन, जसको कारणले गर्दा सेक्टर स्पेसिफिक स्किल्सको चाहिँ ठुलो ग्याप छ। अब इमर्जिङ नेपालमा हेऱ्यो भने इमर्जिङ भनेको सर्भिस सेक्टर बेस्ड जब नै हो। मैले अघि भने हस्पिटालिटी, यो अब ह्युमन केयरहरू जस्तो भनौँ न मसाज, केयर गिभर। अब अहिले त नेपालमा पनि यो ओल्ड एज हाउस, एजिङ पपुलेसनको सर्भिसको लागि केयरिङ भनौँ, अब बेबी केयरहरू, धेरै सर्भिस सेक्टर्सको भनौँ न काउन्सिलरहरू, धेरै कुराहरू छ। अनि यो डिजिटल जब्स भने अब हामीले डिजिटल टेक्नोलोजीको, अब ग्रिन जब्स, अब ग्रिन जब्स भने जस्तो उदाहरणको लागि सोलर पिभी टेक्निसियनहरू, सोलर इनर्जीसँग सस्टेनेबल इनर्जी, अब भनौँ न एग्रिकल्चर, अर्ग्यानिक फार्मरहरू, हाइटेक एग्रिकल्चर, उसमा यो धेरै ग्रिन जब्सहरू। अब सस्टेनेबल फरेस्टभित्रै धेरै कुरा, हामीले जङ्गलबाट धेरै कुराहरू पाउँछौँ, तर forest, non timber forest based प्रडक्टलाई focus गरेर अथवा त्यसलाई चाहिँ कल्टिभेसन, प्लान्टेसन, हार्भेस्टिङ जस्तो फरेस्टलाई पनि फोकस गरेर हामीले स्किल्सहरू दिन सकिरहेको छ। केयर इकोनोमी अघि नै कुरा गरिसक्यो। These are the potential emerging areas and this gig economy, होइन? अब यी सबै कुराहरू छन्। These are the emerging job market. Similarly म्यानुफ्याक्चरिङमा ठुलो हिस्सा चाहिँ हाम्रो विदेशी साथीहरू छ, नेपालमा छ। एग्रिकल्चरमा सबै, वास्तवमा हेऱ्यो भने सबै सेक्टर्समा छ, तर we need advance technician, high skill profession. अब बेसिक स्किल लोवर लेभलको छ र एकातिर मान्छे छ, फेरि लोवर लेभलको स्किल वर्क कामदारहरू पाइन्छ, तर तिनीहरू नेपालमा काम गर्न चाहन्न। अलिकति सोसियल स्टिगमा छ त्यहाँ, सामाजिक कल्चरल, ए यहाँ आफ्नो गाउँमा काम नगर्ने भन्ने खालको भावना, होइन? अब अहिले भर्खरै म यहाँ मेरो घर अगाडि एउटा वैदेशिक रोजगार कम्पनी छ, आज यहाँ अस्तव्यस्त।
हजारौँ मान्छे 100 जनाको लागि लाइन लागेको छ। कहाँ जान भन्दा मलेसिया जान। भनेपछि अब त्यही कुरालाई पनि के अरे हामीले चाहिँ यहाँ काम गर्ने वातावरण क्रिएट गर्न सकिरहेको छैन। त्यस्तै गरी कन्स्ट्रक्सन सेक्टरमा पनि ठुलो ऊ छ, वर्कर एकदम डिफिसिट छ। अब अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने हामी स्किल्समा अथवा टिभेट सेक्टर्समा काम गर्ने मान्छेहरूले always we have to think 21st century skills framework, होइन? यो 21st century skills framework भने चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा कोर सब्जेक्ट स्किल्सहरू, जस्तो साइन्स, टेक्नोलोजी, म्याथ, आर्ट्स, हरेक विषयमा यो विषय जान्न जरुरी छ। किन भन्दा this is, यसले चाहिँ यो कोर स्किल्स, कोर सब्जेक्ट। अर्को 3R भन्छ, रिडिङ, राइटिङ र अर्थमेटिक चाहिँ जरुरी छ। किनभने आजकल हामी जहाँ पनि वर्कर जान्छौँ भने म्यानुअल बेस्ड हेरेर, म्यानुअल हेरेर काम गर्न पर्ने हुन्छ। अब रिड गर्न जानेको छैन, राइटिङ गर्न जानेको छैन भने त्यस्तो र basic mathematics also very important। यो चाहिँ कोर स्किल्स फ्रेमवर्कले यो आवश्यक छ भन्छ। अर्को चाहिँ 21st century theme भन्छ। हरेक अकुपेसन सिक्दाखेरि ग्लोबल अवेरनेस, यो इन्टायर ग्लोबमा चाहिँ के भइरहेछ त्यसको जानकारी हुनु पर्यो। अनि financial, economic, business and entrepreneurship literacy, हरेक तालिममा हरेक सिप सिक्ने मान्छेले बेसिक फाइनान्स, इकोनोमिक, बिजनेस र यो एन्टरप्रेनरसिपको बारेमा जान्न जरुरी छ। किनभने धेरै स्व उद्यमी हुने अवसर छ, but we are not doing that। अनि सिभिक लिटरेसी, हामीले कसरी सुयोग्य नागरिक हुने, म सिक्ने तर म विदेशमै दौडिहाल्ने भने नेपाललाई के त, what for Nepal? के रेमिटेन्स मात्रै हो त? त्यो होइन नि। वास्तवमा हामीले यी काम गरेर यी उद्यमी बन्न सक्यो भने विदेशको दुःखभन्दा यहाँ सुख हुन्छ। बाहिर 50,000 कमाउनु र यहाँ 30,000 कमाउँदा त्यसले जित्छ। परिवारसँग बस्न पाइयो, फ्यामिली सेटिस्फ्याक्सन, त्यहाँ सोसियल ऊ चाहिँ स्ट्याटस हुन्छ। अब विदेशमा काम गर्न जाँदा परिवार चाहिँ डिट्याच हुने सम्भावना हाई छ। हामीले हेऱ्यौँ भने धेरै डिभोर्स केसहरू छ, होइन? त्यस्तै गरी हरेक अकुपेसनमा basic health literacy, occupational health and safety पनि दिनुपर्छ। त्यसकारण यो 21st सेन्चुरीको त्यो पहिलो उसले त्यो भन्छ भने, त्यस्तै गरी 21st century फ्रेमवर्कमा त्यो कुरा प्लस थर्ड सेकेन्ड चाहिँ के हो भने लर्निङ एन्ड इनोभेसन स्किल्स। अबको कुनै पनि सिप सिक्ने मान्छेलाई क्रिटिकल थिङ्किङ, प्रब्लम सल्भिङ, कुनै प्रब्लम आयो कसरी सल्भ गर्ने, अनि क्रिएटिभिटी र इनोभेसन, हरेक काममा चाहिँ नयाँ नयाँ इनोभेसनहरू गर्न सक्छ। कम्युनिकेसन र कोलाबोरेसन, जस्तो कतिपय मान्छे व्यक्त गर्न नसकेर अथवा कम्युनिकेट गर्न नसकेर, भनौँ न इमेलहरू अथवा केही कम्युनिकेट गर्न नसक्दा पनि जबको चान्सहरू लुज गरिरहेछ। त्यो स्किल जरुरी छ। अनि information, media and technology skills भन्छ त्यसलाई, मिडिया you know जस्तो इन्फर्मेसन लिट्रेसी, इन्फर्मेसनको बारेमा थाहा पाउनु पर्यो हरेक मान्छेले। त्यसपछि मिडिया लिट्रेसी, अब यो बजारमा के भइरहेछ होइन, ती कुराहरू सिक्नु पर्यो। अर्को ICT, information communication and technology, जस्तो अब इमेल, इन्टरनेट चलाउन नजान्ने मान्छेले वास्तवमा जब पाउँछ। That is the market. That's why we have to teach them related to information, media and technology skills. Similarly, life and career skills, जस्तो कसरी फ्लेक्सिबल एन्ड एडप्ट हुने, नयाँ वर्क इन्भाइरोमेन्टमा कसरी एडप्ट हुने, एकदम रिजिड हुन भएन। त्यो अघि जुन टच हार्ट्स भनेको थियो नि, यो लाइफ एन्ड करियर स्किल्स भनेको चाहिँ त्यो टच हार्ट पार्ट हो। अर्को सोसियल र क्रस कल्चरल स्किल। अब हामी ग्लोबल सिटिजन छौँ, विभिन्न कल्चर, विभिन्न विदेशी कन्टेक्समा अथवा स्वदेशको इन्टरनेसनल कम्पनीहरूमा काम गर्दा डिफ्रेन्ट। अब नेपालमै पनि तराईको मान्छे हिमालमा काम गर्न पनि हुन्छ, हिमालको मान्छे तराईमा काम गर्न पनि हुन्छ अथवा पहाडमा काम गर्नु भनेपछि त्यहाँको सोसाइटी कल्चरसँग कसरी मिक्सअप हुने, विदेशीहरूसँग कसरी मिक्सअप हुने। लिडरसिप एन्ड रेस्पोन्सिबिलिटी, हरेक काममा लिडरसिप लिनुपर्ने अथवा जवाफदेही कसरी हुने, जिम्मेवार कसरी लिने, अनि इनिसिएटिभ एन्ड सेल्फ डिरेक्सन्स र प्रोडक्टिभिटी एन्ड एकाउन्टेबिलिटी, उत्पादकत्व कसरी बढाउने र जवाफदेही कसरी हुने भन्ने बारेमा पनि we have to teach our students। त्यसकारण पाठ्यक्रममा हामीले not only hard skills, जस्तो टेक्निकल स्किल्स मात्रै नभएर उनीहरूलाई चाहिँ यी यी स्किल्सहरू पनि सिकाउन पर्छ भनेर चाहिँ यो 21st स्किलले भन्छ। त्यसकारण 21st century skills frame भनेको के रहेछ त भन्दा कोर स्किल्स अघि नैको फर्स्ट, दोस्रो चाहिँ लर्निङ एन्ड इनोभेसन स्किल्स, तेस्रो चाहिँ information, media and technology skills र चौथो चाहिँ लाइफ एन्ड करियर स्किल्स। यो चारवटाको कम्बिनेसन भनेकै के हो त भन्दा 21st skills framework हो। अब स्किल्स फर फ्युचर, अब भविष्यको लागि के त भन्दा टेक्निकल एन्ड भोकेसनल स्किल्स, जस्तो industry skills, labour market oriented skills, अब यो अघि नै हामीले भनिसक्यौँ, entrepreneurship skills, green skills, digital skills, care skills, soft skills, other skills, यो अघि नै एक्सप्लेन गरिसक्यौँ। अबको फ्युचर स्किल्स भनेको चाहिँ not only hard core skills, we have to teach these things, then only their employment will be assured. अब financing for skill development and employment program होइन, अब यो चाहिँ जस्तो मार्जिनलाइज ग्रुप फोकस फाइनेन्सियल मोडलहरू, अब त्यसमा चाहिँ जस्तो स्टाइपेन्ड दिने, स्कलरसिप दिने, उनीहरूलाई फ्री ट्रेनिङ दिने। कहिलेकाहीँ के हुन्छ भने फ्री ट्रेनिङ हुँदा चाहिँ इरेलेभेन्ट मान्छे पनि आइरहेको हुन्छ, बुझ्नु भएन? जस्तो मैले मेरो पैसा तिर्नुहुन्छ भने मेरो चोइसको ट्रेनिङमा जान्छु, तर फ्रीमा पाइरहेछ भन्यो भने, जस्तो फलानु मन्दिरमा हरेक दिन भात फ्रीमा बाँड्छ भन्यो भने हामी भातै नपकाइकन हिँडिरहेको हुन्छौँ नि, भने मतलब खानै नजाँदा नि फ्री भने जस्तै ट्रेनिङमा पनि अलिकति फ्रीले कहिलेकाहीँ चाहिँ हानि गर्छ, तर डिसएडभान्टेज ग्रुप, मार्जिनलाइज ग्रुपहरूलाई ल्याउँदाखेरि we have to introduce stipend, स्कलरसिपहरू होइन। जस्तो अब multi sectoral stakeholder funding मोडलहरू हुन्छ। अब जस्तो मलाई पढ्न चाहन्छु एडभान्स स्किल्स, तर मसँग पैसा छैन भने लोनहरू होइन, अब विभिन्न skill development fund, employment fund। अब अहिले नेपालमा यति छन् तालिमको दिने कि यदि चाहने र आफ्नो इन्ट्रेस्टको तालिम लिने हो भने कोही पनि तालिम बिना बस्नुपर्ने अवस्था छैन, अलमोस्ट फ्री। त्यसकारण यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। ओके, प्रेजेन्टेसन चाहिँ यिनै हुन्। अब आज टाइम अनुसार र गिभन उसमा चाहिँ के हो त भन्दाखेरि हाम्रो नेपालमा भनौँ न फर्मल वेमा 1955देखि भोकेसनल ट्रेनिङको कुरा सुरु भयो र 80को दशकमा आएर सिटिइभिटी इस्टाब्लिस भयो। त्योभन्दा पहिले पनि श्रम अन्तर्गत भोकेसनल स्किल्स ट्रेनिङहरू दिइरहिएको थियो। अहिले चाहिँ 1600-1700वटा इन्स्टिच्युटहरूले चाहिँ टेक्निकल एजुकेसन र भोकेसनल ट्रेनिङका प्रोग्रामहरू चलाउँछन्, तर स्टिल हाम्रो लेबर मार्केटमा चाहिँ स्किल वर्कर्सको सर्टेज। भनेपछि हामी कहाँ चुकेका छौँ त भन्दाखेरि पहिला हामी पाठ्यक्रम निर्माण, लेबर मार्केट एसेसमेन्ट नगरिकन प्रोग्रामहरू डिजाइन, जस्तो 5-10 वर्ष अगाडि बनाएकै प्रोग्राम अहिले पनि पढाइरहेछौँ भने यो त यति डाइनामिक छ कि सिस्टम हरेक वर्ष चाहिँ पाठ्यक्रम चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो कोरियाले हरेक वर्ष सबै पाठ्यक्रमलाई रिभ्यू गर्छ र चेन्ज गर्छ because of technology, because of global skills होइन, ग्लोबल मार्केट। त्यसकारण यो पार्टमा हामी चुकेका छौँ। सँगसँगै हामी संस्थाहरू चाहिँ भोकेसनल ट्रेनिङ दिने अथवा सिप दिने अथवा टेक्निकल एजुकेसन संस्था चाहिँ खोलेका छौँ, तर संस्थामा पूर्वाधार छैन, टिचरहरू ट्रेन छैन। टिचर छन्, युनिभर्सिटीबाट ग्रेजुएट भएको मान्छे टेक्निकल टिचर हुन सक्दैन यदि उसँग इन्डस्ट्री एक्सपोजर छैन भने। उसैलाई थाहा छैन इन्डस्ट्रीमा के इक्विपमेन्ट छ, कस्तो सिप छ भने त्यहाँ पनि हाम्रो कमी कमजोरी छ। र अर्को एटिच्युड लर्नरहरूको साइडमा पनि के छ भने मैले अघि नै भने, फ्रीमा पाएपछि अलकत्रा पनि लिइदिएको छ। मेरो इन्ट्रेस्ट चाहिँ छ म होटल म्यानेजमेन्टको कुक बन्ने, तर फ्रीमा प्लम्बर तालिम आयो भने म प्लम्बर पनि लिइरहेको हुन्छु के। भनेपछि there is a certain problem of learner as well. हामीले को कम्पिटेन्सी स्पेसिफिक, चोइस स्पेसिफिक कोर्सहरूमा जान सकिरहेको छैनौँ, लर्निङ इन्भाइरोमेन्ट पोर छ। अनि इन्डस्ट्री इन्गेजमेन्ट, सिपमूलक तालिम र टेक्निकल एजुकेसन भनेको चाहिँ इन्डस्ट्रीमा प्र्याक्टिकल अपर्च्युनिटी गर्ने अपर्च्युनिटी नभइकन रियल क्वालिटीको हुँदैन। र हामीले इन्स्टिच्युटमा थियोरी मात्रै सिकेर कहिले पनि टेक्निसियन हुँदैन अथवा स्किल वर्कर हुँदैन। भनेपछि there is a huge shortage of industry institute linkages for practical training, workplace based training, जसको कारणले गर्दा कम्पिटेन्ट वर्कफोर्सहरू मार्केटमा आएको छैन। र फ्युचर जब्स भनेको चाहिँ not only core skills, we have to think about transversal skills, soft skills, digital and ICT skills. यसले मात्रै इम्प्लोइमेन्टलाई लिङ्क गर्न सक्छ। भनेपछि नेपालको सन्दर्भमा फ्युचरको जबको कुरा गर्दा there is a ample of opportunity, किनभने हामी बेसिक लेभलको मात्रै मान्छे छौँ। अब त मिड लेभल र हायर लेभलको टेक्निसियनहरू सबै विदेशीको भरमा छौँ भने we have huge scope. वास्तवमा सिप सिकेर काम गर्न चाहनेलाई विदेश जानु पर्दैन। That is the key message. Thank you.
If any questions, please.
धन्यवाद सर। सरले यो Bridging the Skill Gap, Linking Employment को विषयवस्तुमा सान्दर्भिक प्रस्तुतिकरण गर्नुभयो। जिज्ञासा छलफलको लागि हामी चाहिँ फ्लोरलाई ओपन गर्न चाहन्छौँ। सर म्याडमहरूको कुनै जिज्ञासा रहेको छ भने कृपया ह्यान्ड रेज गरेर राख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि मैले आज यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको ब्रोसर पब्लिकेसनको लागि निम्तो गरेका छौँ हामी प्रतिमा कुँवर म्याडमलाई। उहाँ टिभेट सेक्टरका प्रोफेसनल हुनुहुन्छ। प्रतिमा म्याडम, म हजुरलाई स्वागत गर्न चाहन्छु।
सर नमस्ते, रामहरि सरलाई पनि नमस्ते, मेरो गुरु हुनुहुन्छ यहाँ रामहरि सर।
नमस्ते।
हुन्छ, के अरे, thank you so much Sandeep सरलाई यो अवसरको लागि। मैले भनौँ न सन्दीप सर र उहाँको टिमले डेभलप गर्नुभएको डकुमेन्ट हेर्ने अवसर पनि पाएको थिएँ। निकै भनौँ न उहाँहरूको टिमले राम्रो मेहनत गरेर डकुमेन्ट पनि बनाउनु भएको छ। मैले यहाँनिर देखाउन चाहेँ, Employment Sector Reform Dialogue Forum लाई चाहिँ एउटा भनौँ न गति दिनको लागि राम्रो प्रयास गरेर सन्दीप सर र उहाँको टिमले, उहाँको टिममा अन्य साथीहरू पनि हुनुहुन्छ जसले कोलाबोरेटिभली काम गरेर चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। डिफ्रेन्ट उहाँहरूले फोरमहरू चलाउनु भएको छ अनि मेन चाहिँ यसलाई कन्सिस्टेन्सी दिनुभएको छ कि अदरवाइज चाहिँ यस्तो फोरमहरू रन हुन्छ अनि फेरि गएर बिचमा रोकिन्छ होइन। अनि यसरी डिफ्रेन्ट सेक्टरको एक्सपर्टहरूलाई जोडेर उहाँहरूबाट चाहिँ भनौँ न एउटा खालको अहिलेको सिचुएसनको कुराहरू, आइडियाहरू लिने कुराहरू निकै राम्रोसँग चाहिँ कोलाबोरेटिभ वेमा काम गर्नुभएको छ। त्यसको लागि धन्यवाद पनि भन्छु। यसले हाम्रो लागि पनि एउटा लर्निङ फोरम भएको छ होइन। र यो फोरमले अझ फ्युचरमा सिस्टमेटिकली कसरी यो फोरमलाई अगाडि बढाउने भन्ने हिसाबले राम्रो डकुमेन्ट बनाउनु भएको छ। त्यसलाई चाहिँ उहाँले ब्रोसर बनाएर यहाँनिर भनौँ न डिजाइनिङदेखि लिएर एभ्रिथिङ एकदम राम्रोसँग एउटै उसमा डकुमेन्टमा चाहिँ एउटा पुरै प्रोफाइललाई एउटा डकुमेन्टमा कभर गर्न खोज्नु भएको छ। यसले चाहिँ अब यही कुरालाई कसरी सिस्टमेटिकली निरन्तरता दिने, अझ एभिडेन्स बेस्ड बनाउने, अलिकता रिसर्च बेस्ड भएर काम गर्ने होइन, र अझ इनोभेटिभ भनौँ न इनोभेटिभ वेमा, इनोभेटिभ अप्रोचमा लाने। डायलगको कुरा त छँदै नै छ, अझ मल्टी स्टेक होल्डर भनौँ न डिफ्रेन्ट सेक्टरको स्टेक होल्डरलाई चाहिँ इभन टिभेटमा पनि डिफ्रेन्ट भनौँ न इकोसिस्टममा भएको हाम्रो एक्टर्सहरूलाई कसरी इङ्गेज गरेर काम गर्ने भन्ने हिसाबले चाहिँ यसलाई अगाडि बढाउन भनौँ न यो फोरमले अझ काम गर्नेछ फ्युचरमा, जसको लागि की अप्रोच भनेर यो फोरमले चाहिँ पोलिसी रिफर्मको कुराहरू, मल्टी स्टेक होल्डर इङ्गेजमेन्टको कुराहरू, डायलग प्लेटफर्मको कुराहरू, इनोभेसन ल्याबको कुरा र क्यापासिटी इन्हान्समेन्टको कुराहरू चाहिँ फ्युचरमा गर्ने भन्ने हिसाबले यहाँनिर चाहिँ एउटा भनौँ फ्युचरको लागि प्लान बनाएको छ। हजुरले भिजनहरू हेर्नुभयो भने पनि डायलग त हुन्छ नै होइन, तर अझ यसले इन्क्लुसिभ डायलग कसरी गर्ने, अझ एभिडेन्स बेस्ड भनौँ न कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गर्नेछ फ्युचरमा भन्ने छ। अनि यसको कोर पर्पस हेर्नुभयो भने हजुरले अझ सिस्टमेटिक वेमा, इन्क्लुसिभ वेमा, एभिडेन्स ड्रिभन भएर लाने भन्ने छ होइन। अनि यसले चाहिँ अर्को भनेको चाहिँ अब्जेक्टिभहरूमा हेर्नुभयो भने पोलिसी रिफर्म र एडभोकेसीको कुरा छ, साथसाथै चाहिँ इम्प्लोइमेन्ट सर्भिस र गभर्नेन्सलाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्ने भन्ने कुरा छ। अर्को चाहिँ स्किल डेभलपमेन्ट, युथ इम्प्लोइमेन्ट र इन्टरप्रेनरसिपको कुरालाई पनि फोकस गर्ने भन्ने हिसाबले राखेको छ भने लेबर माइग्रेसन र रिइन्टिग्रेसनको कुरालाई पनि हेर्नु भएको छ। यो पनि मोर अब फ्रम स्किल्स र इम्प्लोइमेन्ट इन्टरप्रेनरसिपको आस्पेक्टबाट हेरिन्छ यसलाई। अर्को चाहिँ जेन्डर सोसियल इन्क्लुजनको कुरा छ अनि प्रोटेक्सनको कुरा पनि यसमा फोकस गरिएको छ। अब अझै धेरै इन्क्लुसिभ बनाउने कुरा बना भएर चाहिँ जेन्डर एन्ड सोसियल इन्क्लुजनको कुरालाई पनि हाइलाइट गरेको छ भने डिजिटलाइजेसन र इनोभेसनको कुरा पनि छ। अघि पनि मैले मेन्सन गरेँ, मल्टी स्टेक होल्डरसँग कसरी कोलाबोरेट गरेर काम गर्ने भन्ने कुरा चाहिँ फोकस गरेको छ। अनि पोलिसी रिसर्च र लेबर मार्केटको एनालाइसिसको कुरा यसो हेर्दाखेरि अब फोरम आफैमा फोरमभित्र भएको एसोसिएट जति पनि हुनुहुन्छ यो भित्र एक्सपर्टहरू उहाँ त हुँदै नै हुनुहुन्छ, तर यो बाहेक पनि हामीले अब एकाडेमिया लगायतको डिफ्रेन्ट एक्सपर्टहरूसँग होइन कसरी कोलाबोरेट गरेर काम गर्न सक्छौँ प्राइभेट सेक्टरहरूसँग, त्यो आस्पेक्ट पनि यसमा लाने भन्ने छ। अनि गभर्नेन्सको कुरा भयो, इम्प्लोइमेन्ट प्रमोसनको कुरा भयो होइन, अनि त्यसै गरी अब डायलग र एडभोकेसी कन्टिन्युटीको कुरा भयो, स्किल डेभलपमेन्ट र नलेज एक्सचेन्जको कुरा भयो। यो फोरम आफैमा एउटा नलेज एक्सचेन्ज फोरम पनि हो जस्तो लाग्छ मलाई। त्यही भएर अबको वर्किङ अप्रोच भनेको चाहिँ मोर डायलग ड्रिभन भएर, एभिडेन्स बेस्ड भएर, पार्टनरसिप बेस्ड भएर, इनोभेसन र पाइलटिङको कुराहरू बेस भएर, अब नयाँ कुराहरू पाइलटिङ गर्ने हिसाबले पनि सोचेको छ भने क्यापासिटी बिल्डिङमा पनि फोकस गर्ने भन्ने हिसाबले चाहिँ सोचेको छ। र म एकदम धेरै अल the best भन्छु यो टिमलाई, यो राम्रो आइडिया तपाईँहरूले जसरी ड्राफ्ट गर्नु भएको छ यसको लागि। र यसको लागि अझै धेरै हाम्रो रामहरि सर जस्तै अनि हाम्रो एक्सपर्टहरूसँग पनि कोलाबोरेट गऱ्यौँ भने I think हामीले अझ राम्रो गर्न सक्छौँ होला। हस्, thank you so much Sandeep sir. हस्, thank you.
धन्यवाद म्याडम। यो अहिलेको यो फोरम चाहिँ हामी खुला छलफलको लागि नेपालमा स्किल डेभलपमेन्ट जुन प्रक्रिया छ, जुन प्रोग्रामहरू चल्छ, त्यो वास्तवमा एकदम जसलाई निड पिपुल छ, जसलाई स्किल डेभलपमेन्ट प्रोग्राममा आबद्ध हुन खोजेको छ, उहाँहरूलाई चाहिँ स्किल डेभलपमेन्ट प्रक्रियामा सरिक हुन सकिराखेको अवस्था छैन। विभिन्न चुनौतीहरूको सामना गरिराख्नुपर्ने अवस्था रहेको छ। ती चुनौतीहरूलाई हामीले के कसरी समाधान गर्न सक्छौँ, यसको वे फरवार्डको लागि हाम्रो उपस्थित सर म्याडमहरूसँग कुनै जिज्ञासा छ भने कृपया राखिदिनु होला, ह्यान्ड रेज गरिदिनु होला अनि राखिदिनु होला। त्योभन्दा अगाडि मैले रामहरि सरसँग एउटा यहाँ आएको एकजना साथीको जिज्ञासालाई मैले हुबहु राख्न अनुमति माग्दैछु। सर, अहिले हाम्रो नेपालमा विविध अपर्च्युनिटीहरू देखिएको छ, हरेक सेक्टरमा अपर्च्युनिटीहरू रहेको छ। हाम्रा जनशक्तिहरू अपर्च्युनिटीको खोजीमा स्किलको अभावमै वैदेशिक रोजगारीमा जाने प्रक्रिया एकदम बढिराखेकै छ, दिनदिनु बढिराखेको अवस्था छ। नेपालमै सम्भावना छैन एउटा भाष्य पनि भइ नै सकेको छ। त्यो परिवेशमा हामीले स्किल डेभलपमेन्ट प्रक्रियालाई अथवा नेपालमा भएको स्किल ग्यापलाई कसरी मिनिमाइज गर्न सकिन्छ, नेपालको अहिलेको सिचुएसनलाई हामीले कसरी ट्याकल गर्न सकिन्छ भन्ने विषयमा सरले यो जिज्ञासा चाहिँ पुरा गरिदिनु।
अब पहिलो कुरा त यो किनभने कुनै पनि मान्छे बाहिर जाने कुरालाई तगारो लगाएर रोक्न सकिँदैन। अब ग्लोबल मार्केट हो, जो कोही पनि जहाँ जान सक्छ। तर अहिले कस्तो छ भने विदेशमा जाने चाहिँ एउटा बहकाउमा पनि गएको छ। जस्तो फलानु घरको मान्छे वैदेशिक रोजगारीमा गइसक्यो, म किन नजाने, फलानुले बोइङको टिकट किनिसक्यो, म किन नकिन्ने। कसैले पनि म त्यहाँ गएपछि कति कमाउँछु, कस्तो वर्क इन्भाइरोमेन्ट हो, मसँग सिप, मेरो सिप अनुसारको काममा जान्छु भन्ने कसैको छैन। र सिप सिकेर जानुपर्छ भन्ने आप छ, तर मान्छेमा 7 दिन पनि कुर्ने धैर्यता छैन। पासपोर्ट निकाले भोलिपल्ट वैदेशिक रोजगार कम्पनीमा गएर टिकट लिएर उडिहाल्नुपर्छ, होइन? यो एउटा कस्तो भइरहेछ भने युवाहरूमा देखिएको एउटा ट्रेन्डको कुरा गरेँ मैले। र यसले गर्दाखेरि कस्तो भने यो सोसियल प्रेसरमा चाहिँ अधिकांश मान्छे विदेश गइरहेछ। वास्तवमा नेपालमा अपर्च्युनिटी नभएको चाहिँ होइन, किनभने रियल काम गर्ने मान्छेलाई यहाँ छ। हामीलाई दुईटा कुरा, एउटा फलानु चाहिँ छिमेकीहरू गइसक्यो, म किन नजाने। दोस्रो कुरा यहाँ काम गर्न लाज लाग्छ, होइन? मैले राम्रो मेकानिक्स छु, तर मलाई मेकानिकल काम गर्न भन्दा पठाउ चढाएर मोटरसाइकल चाहिँ चढेर हिँडेर पठाउमा कमाउँछु, तर पठाउमा दिनको भनौँ न 500 कमाउँछ, मेकानिक काम गर्यो भने दिनको 2000 कमाउँछ भने हामीले पठाउ चुज गरिरहेको छौँ। भनेपछि हाम्रो कल्चरले अहिले पनि स्किल्सलाई सम्मान गर्न सकेका छैन, किनभने सिप भनेको लक्ष्मी हो। किनभने लक्ष्मी किनभने सिप गर्यो भने अलिकति दुःख हुन्छ, सिप जानेको मान्छेको पैसा धेरै आउँछ। तर हामी त्यो काम गर्न चाहिरहेको छैनौँ। भनौँ न, म राम्रो डकर्मी छु त म डकर्मी गर्न चाहन्न त्यहाँ छिमेकमा, कि गाउँबाट सहर आएर बसेको छु कि सहरबाट विदेश जान खोजिरहेको छु। अनि विदेशमा डकर्मी गर्नलाई विदेशको स्ट्यान्डर्डको सिकिरहेको पनि छैन, किनभने नेपालको कन्टेक्स्टको तालिम लिएर विदेशमा हस्पिटालिटी सेक्टर्स र यो इक्विपमेन्टहरू बाहेक अरू सेक्टर्समा चाहिँ कन्ट्री वाइज फरक हुन्छ टेक्नोलोजी। जस्तो म्यासनमै पनि डकर्मीको तालिमै भनौँ न, काहीँ इँटा लाउने होला, काहीँ चाहिँ प्रिफ्याब मेटेरियलहरू हुन्छ, काहीँ चाहिँ अब स्टिल इरेक्सन्सहरूको कुरा हुन्छ। यसरी त्यसकारण मैले देखेको चाहिँ के हो भने हाम्रो एक चाहिँ यहाँको श्रमिकहरूलाई दिने रेमुनरेसन कम छ, that is एकदम सही कुरा हो। किनभने कम रेमुनरेसनको कारणले गर्दा मान्छे यहाँ काम गर्न चाहँदैन एउटा। तर not only that, social र प्रेस्टिज स्किल्सले पनि यहाँ म ए अरूको अगाडि यस्तो काम किन गर्ने, दोस्रो। तेस्रो चाहिँ विदेश गइहाल्नु पऱ्यो, फलानु गइसक्यो भनेको छ। जस्तो उदाहरणलाई मलेसियामा जानेले हार्डली सबै खर्च कटाएर बचाउने भनेको एराउन्ड 30,000 हो है। मैले देखिरहेको, जस्तो आज बिहानकै मैले यहाँ उदाहरण दिएँ, 150 जनालाई यहाँ 10,000 मान्छे लाइन लागेको छ। यो कलङ्की मेरो घर नजिक अस्तव्यस्त छ आज बजार, किन भन्दा 150 जना छान्दैछ एउटा म्यान फरेन इम्प्लोइमेन्ट एजेन्सीले। र त्यहाँ हेरेको मैले एराउन्ड 90% हाम्रो मधेस प्रदेशका साथीहरू छ फेरि, हेर्नुहोस् है। अनि कहाँ रहेछ भन्दा मलेसिया जाने रहेछ। अब त्यहाँ 30,000, अब त्यही मेहनत तराईमा अथवा यहाँ नेपालमा काम गर्ने हो भने आरामले 60-70 हजार कमाउँछ कसैले पनि। भनौँ न, अब अहिले काठमाडौँमा एउटा भनौँ न फ्रुट प्रोसेसिङ सिकेर फलफुल पसल राख्ने हो भने महिनाको 2 लाख कमाउँछ। तर हामी त्यो काम गर्न चाहँदैनौँ, हामी साइकलमा फलफुल बेच्दैनौँ, विदेशमा गएर चाहिँ चौकीदारी गर्न तयार छौँ। भनेपछि यो स्किल्सको पनि प्रब्लम छ, रेमुनरेसनको प्रब्लम छ, एटिच्युडको प्रब्लम छ। त्यसकारण अलिकति हाम्रो पोलिसीमा चाहिँ रेमुनरेसन्सको चाहिँ भनौँ न मिनिमम वेज भन्दा माथि पाउने एउटा एसुरेन्स पोलिसी र मान्छेले एउटा स्किल्सलाई चाहिँ सिपमूलक कामलाई सम्मान गरेर स्वदेशमै काम गर्यो, किनभने सुरुमा सिप गरेर काम गर्यो भने त्यही मान्छे एन्टरप्रेनर हुन्छ, बिजनेस पर्सन हुन्छ। भनेपछि आज फर्स्ट विकमै इज्जत नभए पनि 5 वर्षपछि 7 वर्षपछि त्यो ठुलो सम्मानित मान्छे हुने अवसर छ यहाँ। तर हाम्रा बा सबै रित्तै छ, हामी काम गर्दा। भनेपछि यसमा विविध फ्याक्टरहरू छ। त्यसकारण नेपालमा चाहिँ जहाँ नेपालमा होस् विदेश जाने हो, पहिलो काम चाहिँ सिप सिक्न पर्यो कि। पासपोर्ट लिएको 7 दिनमै उड्छु म गइहाल्छु भन्यो भने त्यस्तो मान्छे सधैँ कुल्ली बन्ने, त्यो मान्छे कहिले पनि दक्ष कामदार पाउँदै पाउँदैन, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। र यो कुरालाई मनन गरेर हामीले चाहिँ परिवर्तन गऱ्यौँ भने अपर्च्युनिटी यहाँ पनि छ, विदेशमा पनि छ, तर हामीसँग दक्षता चाहिँ जरुरी छ।
हस् सर, धन्यवाद। सर समक्ष राख्न फेरि पनि एउटा जिज्ञासाको लागि म अनुमति माग्न चाहन्छु। एकजना सरले एउटा जिज्ञासा पठाउनु भएको छ, नेपालबाट वैदेशिक रोजगारीमा जाने सबभन्दा बढी सङ्ख्या हो र फर्किने सङ्ख्या पनि उत्तिकै छन्, तर वैदेशिक रोजगारीबाट आएका जति पनि हाम्रा रिटर्निङ माइग्रेन्ट्सहरूसँग भएका सिपहरू छन्, हामी युज गर्न नसकेर उहाँहरूलाई रिइन्टिग्रेट गर्न नसकेर फेरि उहाँहरू बाध्य भएर वैदेशिक रोजगारीमै फर्किन सक्ने अवस्था सिर्जना भएको छ। यो अवस्थालाई अन्त्य गर्न हामीले स्किल डेभलपमेन्टमा अथवा स्किलको रिकग्निसन प्रोसेसमा के कस्ता कदमहरू चाल्दा उपयुक्त होला भनेर उहाँले राख्नु भएको छ।
होइन, अब यो रिइन्टिग्रेसन भने चाहिँ दुइटै कुरा हो। एउटा चाहिँ हाम्रो राज्यको संयन्त्र जस्तो अब विभिन्न परियोजनाहरू छन् अहिले होइन, परियोजनाहरू आइरहेछन्। ती परियोजना अनि कस्ता भयो भने पानीका फोका जस्ता, 1 लाख 2 लाख डलरको परियोजना ल्याउने अनि ठुल्ठुला कुरा गर्ने, 5 स्टार होटलमा सेमिनार र वर्कसप गर्ने, कन्सल्टेन्ट हायर गरेर परियोजना सक्ने, त्यो रियल रिटर्नी माइग्रेसनमा 5% पनि पैसा पुग्दैन होइन। र अब सरकारसँग त सीमित स्रोत छ, त्यो हामीलाई सबैलाई थाहा छ। तर के हो भने त्यो विदेशबाट फर्केर आउने मान्छेले पनि आफ्नो एउटा प्लान बनाउनु पर्यो। मैले यो सिप सिकेर आएँ, अब त्यो सिकेको सिपलाई म नेपालमा प्रयोग गर्छु भनेर जस्तो गर्नेहरूले गरिरहेछ। जस्तो बाहिर के अरे इजरायलमा चाहिँ लाइभ स्टकको काम सिकेर आयो अथवा टनेल खेती सिकेर आयो कोरियामा भने त्यहाँ यहाँ आएर नेपालमा गर्नेहरूले राम्रो गरिरहेछ कि। हरेक कुरा राज्यले दिन्छ, हरेक कुरा पालिकाले दिन्छ, हरेक कुरा त्यो प्रोजेक्टले दिन्छ भन्यो भने त्यो हुँदैन। 95% रेस्पोन्सिबिलिटी चाहिँ इन्डिभिजुअल व्यक्तिको, 5% मात्रै चाहिँ त्यो सपोर्टिङ मेकानिजमले गर्छ के वास्तवमा। अब म विदेशबाट फर्केर आएको छु, म नै त्यो काम गर्न तयार छैन भने संयन्त्रले के काम गर्छ होइन। अब खालि आएपछि पनि विदेश जाने, अब ल्याएको पैसा अलिअलि नचाहिने अरू अरू काममा खर्च गर्ने भन्दा पनि अलिकति बचत गरेर सानो एउटा काम रिलेटेड इन्टरप्राइजहरू गर्ने त्यो भावना। र अब रिइन्टिग्रेसन गर्ने अथवा रिटर्नी माइग्रेन्टको नाममा आएका परियोजनाहरूले चाहिँ तिनीहरूको एसोसिएसन मार्फत उनीहरूको आवश्यकता, उनीहरूको सिप पहिचान गर्नु पर्यो। किनभने रिटर्नी माइग्रेन्ट्सहरूको सिपको प्रोफाइल बनाउनु पर्यो। जस्तो ममा के सिप छ, फलानुमा के सिप छ, अनि त्यो सिपको प्रोफाइल अनुसार हरेक पालिकामा जस्तो अब तपाईँहरू इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्ने त खुल्या छ, तर त्यो इम्प्लोइमेन्ट सर्भिस सेन्टरको काम के भन्दाखेरि त्यो पालिकाको बेरोजगारहरूको प्रोफाइल तयार गर्ने, रिटर्नी माइग्रेन्टहरूको प्रोफाइल तयार गर्ने, अनि त्यो रिटर्नी माइग्रेन्ट्सको प्रोफाइलमा आउँछ कि उसले विदेशमा के सिप सिकेको थियो हो, अनि नेपालको सरकारले चाहिँ यो माइक्रो इन्टरप्राइजलाई चाहिँ फन्ड लोन दिइरहेछ भने त्यो रिटर्नी माइग्रेन्टको सिपसँग माइक्रो इन्टरप्राइजको लोनलाई लिङ्क गरिदिने काममा इम्प्लोइमेन्ट सर्भिस सेन्टरले, पालिकाले काम गर्नु पर्यो। खालि त्यही घुम्ने कुर्सीमा बसेर म इएससी चलाएको छु भनेर त भएन। हामीले त्यहाँ कति करियर काउन्सिलिङ गऱ्यौँ, किन भन्दा व्यक्तिसँग जोडिने सेवा भने पालिकासँग मात्रै हुन्छ, प्रदेश सरकारले केन्द्र सरकारले त प्रोग्रामहरू दिने हो। त्यसकारण इम्प्लोइमेन्ट सर्भिस सेन्टर इस्टाब्लिस गरेकै त्यो इन्डिभिजुअल युथसँग कनेक्सनको लागि हो। भनेपछि सप्लाई साइडको इन्फर्मेसन र डिमान्ड साइडको इन्फर्मेसन दुईटालाई ल्याएर इम्प्लोइमेन्ट सर्भिस सेन्टर मार्फत रिटर्नी माइग्रेन्ट्सहरूलाई पनि रिस्किलिङ गर्नुपर्छ भने यहाँ यहाँ रिस्किलिङको अपर्च्युनिटी छ अथवा एडभान्स स्किल्स, अनि त्यो रिटर्नीहरूलाई हामीले ट्रेनर बनाउन सक्छौँ, होइन? एउटा इन्टरप्राइज डेभलपमेन्टमा उनीहरूको भूमिका हुन्छ भनेर उनीहरूलाई चाहिँ पहिलो कुरा सिस्टममा लिङ्क गराउने काम गर्न सक्यौँ भने I think they will sustain in Nepal. फेरि दोहोऱ्याएर एकचोटि भनौँ न हेभी इक्विपमेन्टको अपरेटर भएर आएको मान्छे अर्कोचोटि फेरि कृषि फार्ममा गोलभेडा टिप्न जान नपर्यो। त्यो काम चाहिँ पालिका लेभलले अथवा इम्प्लोइमेन्ट सर्भिस सेन्टरले गर्नु पर्यो। कहाँ कहाँ बिजनेस डेभलपमेन्ट सर्भिस प्रोभाइडर छ भन्ने त त्यो लिङ्क गर्नु पर्यो नि। अब हामी अफिस छ, हेर्दाखेरि त्यहाँ काउन्सिलर पनि छ, इएससी भनेको छ, आइएलओले सपोर्ट गरेको छ, स्विसले सपोर्ट गरेको छ, विभिन्न डेभलपमेन्ट पार्टनर छ, प्रोजेक्ट छ। त्यहाँ 5 वर्षपछि के छ त भन्दा के अरे पहिला जस्तो थियो त्यस्तै छ। भनेपछि हामीले हरेक मान्छेले मेरो रेस्पोन्सिबिलिटी के, मेरो कर्तव्य के भन्ने कुरा छ। हामी अलिकति अधिकार सबैलाई बुझाउनु खोज्ने भयौँ, कर्तव्य पालनामा छैनौँ। त्यसकारण मैले देखा चाहिँ पहिलो सुरुवात आफैबाट सुरु गर्नुपर्छ, अरूले गर्दैन। मैले मेरो गरिनँ भने अरूले गर्छ भनेर बसेर केही पनि हुँदैन।
हस् सर, विदुर सरले ह्यान्ड रेज गर्नुभएको छ, आफ्नो जिज्ञासा राख्नु होला।
हुन्छ, सबैजनालाई नमस्कार। सरहरू रामहरि सर, कृष्ण सर, सम्पूर्णलाई नमस्कार। म लोकल लेभलमा इएससीमै काम गर्छु। अहिले जुन हाम्रो यो जुन स्किल ग्यापको विषय छ, त्यसमा एउटा चाहिँ ब्रिजिङ र चाहिँ जुन ग्याप फाइन्डिङको जुन अघि सरले प्रस्तुति गर्नुभयो, त्यसमा जिम्मेवारीको हिसाबमा चाहिँ 1, 2, 3 गर्नु पर्दाखेरि को बढी जिम्मेवार रहन्छ त्यसमा, जस्तो ग्याप फाइन्डिङ गर्नेमा र ब्रिजिङ गर्नेमा? अनि यदि अहिले रामहरि सरले पनि भन्दै हुन्थ्यो, हाम्रो पनि चाहिँ जस्तो विभिन्न दोषहरू पनि छन्, त्यो दोषीलाई पनि 1, 2, 3 गर्दा चाहिँ को चाहिँ सबैभन्दा दोषी हो? किनभने लोकल लेभलमा चाहिँ हामीले काम गर्दै गर्दाखेरि लोकल लेभलको एउटा हुन्छ, माथिबाट आएको कार्यक्रम एकतिर हुन्छ, होइन? त्यसमा चाहिँ त्यो जिम्मेवारी र जुन कमजोरीको चाहिँ 1, 2, 3 गर्नु पर्दाखेरि चाहिँ को बढी को कम्ती हुन्छ होला सर? मेरो जिज्ञासा त्यही हो।
एकदम यो कठिन प्रश्न गर्नुभयो। अब यो वास्तवमा पहिलो कुरा त यसलाई दोषी, यसको कमजोरी भन्नलाई पहिला त उसको रेस्पोन्सिबिलिटी अथवा उसको टिओआर नभइकन कम्पेयर गर्न सकिन्न। तर हामीले सिपको कुरा गर्दा सिप स्किल्स तालिम दिने अथवा त्यसलाई इम्प्लोइमेन्टसँग लिङ्क गर्ने कुरा गर्दा कुनै पनि कामको पहिलो जिम्मेवारी चाहिँ पालिकाले लिनुपर्छ। पालिका अर्थात् इएससी, पालिकामा इएससी हुन्छ। किनभने माथिबाट प्रोग्राम आयो, माथिले यस्तो भन्न मिल्दैन। त्यो अहिलेको अधिकार संविधानले कुनै पनि पालिकामा कसैले तालिम चलाउँछ भने त्यो पालिकाको अनुमति बेगर चलाउन पाउँदैन, बुझ्नुभयो? त्यो किनभने त्यो पालिकासँग समन्वय हुन पर्यो नि। त्यो पालिकाको निड के हो? फर इक्जाम्पल सिमरा, जितपुर सिमरा नगरपालिकामा सबभन्दा बढी हाई डिमान्ड भएको अथवा निजगढ नगरपालिकामा सबभन्दा डिमान्ड भएको के छ भन्दा बनानाको रेसा बनाउने काम छ, बनाना फार्मिङ छ, अथवा त्यहाँ फिस ऊ छ। तर हामी चाहिँ तालिम चाहिँ के चलाइरहेछौँ भन्दा अर्कै चलाइरहेछौँ। एप्पल खेती, स्याउ खेती चलाएर त भएन नि त्यहाँ। र पालिका मैले किन भने भने हाम्रो पालिकामा भोकेसनल ट्रेनिङको बजेट जान्छ, अनि नर्मल्ली उहाँहरूले गर्ने भने सिलाइ बुनाइ हेर्नुहोस् है, अनि होटलको तालिम अलिअलि, अनि त्यो ब्युटी पार्लर, सबै त्यसरी पैसा सकिरहेछ। किन भन्दा पालिकाले जब इएससी भनेपछि त्यसले quick rapid labour market assessment गर्नु पर्यो। त्यो मैले अघि उदाहरण दिएँ, निजगढ छ भने निजगढ नगरपालिकाभित्र कुन सिपको चाहिँ बढी खाँचो छ, होइन? अनि त्यो सिपको तालिम, अनि माथिबाट जाने प्रोजेक्टले चलाउने तालिम पनि हाम्रो पालिकालाई यो यो सिप खाँचो छ, तपाईँ यो तालिम चलाउनुहुन्छ भने यहाँ काम गर्नुहोस्, नभए sorry, will not allow you भन्न पर्यो। अनि इम्प्लोइमेन्ट सर्भिस सेन्टरसँग अबको 2082 को लागि हामीलाई हाम्रो सबभन्दा हाइएस्ट डिमान्डमा भएको स्किल यो, सेकेन्ड क्याटेगोरीको यो भनेर 10वटा स्किल्सको ऱ्याङ्क बनाइदिनु पर्यो। अनि त्यो रिटर्नी माइग्रेन्ट्सहरू जो छन् उनीहरूको पनि सिप प्रोफाइल भयो भने ल यहाँ यो डिमान्ड छ, तपाईँको चाहिँ यो एग्रिकल्चर रिलेटेड छ, यो अर्को थप एक हप्ताको तालिम लिनुभयो भने you will get job अथवा you can start business भन्न सकिन्छ। त्यसकारण दोषको जिम्मेवारी लिने भने पालिका, अनि दोस्रो भनेको इन्डिभिजुअल व्यक्ति।
मैले कुनै सिप लिन्छु भने मलाई त थाहा हुन्छ नि मेरो दक्षता के छ, मेरो कमजोरी के छ, मेरो रुचि के हो। पहिलो कुरा व्यक्तिको रुचिसँग टाई भएन भने तपाईँले के अरे त्यो मेरो रुचि चाहिँ कृषि छ, तर मलाई चाहिँ सङ्ख्या पुर्याउने नाममा मोटरसाइकल मेकानिकको तालिममा हालिदिनु भयो भने के हुन्छ? किनभने पालिकामा एउटा वर्कसप छ, त्यहाँ मोटरसाइकल तालिम दिन्छ, त्यही तालिम चलाउने भनेर हालिदियो भने म बोकोलाई तपाईँले बङ्गुर बनाएर पठाइदिनुहुन्छ, अनि त भिक्टिम भएन। त्यसकारण मेरो रुचि अनुसार गर्नलाई मैले गरिरहेको छु कि छैन र त्यो निड अनुसारको तालिममा अथवा मेरो चाहना अनुसारको तालिममा म गइरहेको छु कि छैन भनेर इन्डिभिजुअल व्यक्ति चाहिँ दोस्रो दोषी अथवा दोस्रो जिम्मेवार हो। अनि तेस्रो भनेको चाहिँ त्यो म्यानेजमेन्ट हेर्ने भनौँ न, परियोजना अथवा सिटिइभिटी अथवा श्रम मन्त्रालय जसले तालिमको व्यवस्थापन गर्छ। त्यसकारण मलाई सोध्नुहुन्छ भने 1 नम्बर पालिका, 2 नम्बर व्यक्ति, 3 नम्बर मात्रै यो सरकारी निकायहरू हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सर। म कहाँ आइपुगेको अन्तिम जिज्ञासा म सर समक्ष राख्न अनुमति माग्छु। यो नेपालमा लिमिटेड एक्सेस भन्छ टिभेटको, अनि बेरोजगार व्यक्ति भनौँ अथवा युवाहरूको जनसङ्ख्या भनौँ, त्यो रुरल एरियामै हुन्छ, रिमोट रिमोट एरियामा हुन्छ। सहरी एरियामा भएको व्यक्तिहरू कि त रोजगारमै रहन्छन्, कि त अधिकांश रोजगारीको सिलसिलामा विदेशी नै हिसाबले तयारीको कन्डिसनमा हुन्छ। र यो टिभेट सेक्टरमा अथवा विभिन्न किसिमका स्किल डेभलपमेन्ट प्रोग्रामहरू सञ्चालन हुँदा त्यो सबै सहरीमुखी नै सञ्चालन गरिन्छ, जसको कारणले गर्दा एक्चुअल अनइम्प्लोइड पर्सन अथवा निडेड पर्सनको त्यो स्किल डेभलपमेन्ट प्रक्रियामा अथवा टिभेटसम्म एक्सेस भइराखेको अवस्था चाहिँ छैन। यो हामी तल इएसीमा बसेर काम गर्दै गर्दाखेरिको यो अनुभव पनि हो। र कहिलेकाहीँ त कस्तो एडभर्टाइजमेन्ट आउँछ भने निःशुल्क ट्रेनिङ हो, खाने बस्ने सुविधा पनि हो। एउटा बेरोजगार व्यक्ति जसलाई खान बस्न नै धौधौ परेको छ, उसको परिवार पाल्न धौधौ परेको छ भने ऊ आफै एउटा निःशुल्क ट्रेनिङमा गएपछि उसको परिवारको बिचली हुने अवस्था भएर पनि धेरैजसो स्किल डेभलपमेन्ट प्रक्रियामा निडी पर्सनहरू चाहिँ गइराखेको अवस्था हुँदैन। यो समस्याबाट हामीले कसरी पार पाउन सकिन्छ होला?
अब त्यसको लागि त अघि हामीले भन्यौँ नि फाइनेन्सिङ, जस्तो रियल पोरलाई चाहिँ अपर्च्युनिटी कस्ट, उसले मजदुरी डेली मजदुरी गरेर खान पर्ने मान्छे तर दिनभरि सिप सिक्न जाँदाखेरि उसको आम्दानी हराउँछ भने त्यस्तो रियल पोर अथवा एब्सोल्युट पोर अथवा डिसएडभान्टेज ग्रुपलाई चाहिँ स्टाइपेन्डको व्यवस्था भनौँ न, तालिम सिक्न आउँदा पनि सर्टेन पैसा दिने, किन भन्दा सबैलाई एउटै बास्केटमा हालेर हुँदैन। त्यस्तो विपन्न वर्गलाई अपलिफ्ट गर्ने, माथि ल्याउने पनि राज्यको दायित्व हो। त्यसकारण पालिकाहरूले हो त्यो पालिकाभित्रको हामीले युवाको प्रोफाइल बनाउँदा 200 500 जना युवाको, बेरोजगार युवाको प्रोफाइल बनायो भने 500 मध्ये कतिजना चाहिँ डिसएडभान्टेज अथवा एब्सोल्युट पोर हो त, त्यो त डाटाले भन्नु पर्यो नि। हो, त्यो वर्गलाई चाहिँ एडिसनल रेमुनरेसन अथवा स्टाइपेन्ड दिनुपर्ने हुन्छ। फ्री तालिम भनेर खालि निःशुल्क तालिम पो दिएर मात्रै आउँदैन त्यस्तो वर्ग, अथवा उसलाई केही अरू मोटिभेट हुनु पर्यो अथवा कुनै इन्डस्ट्रीले स्पोन्सर गरिदिनु पर्यो, होइन? त्यो प्रोभिजन गर्यो भने मात्रै पोर मान्छे आउँछ। तर बाँकी अरू अरू चाहिँ जो तालिम लिएर सिप सर्टेन समय गएपछि त्यसलाई इम्प्लोइमेन्ट चाहिँ सुनिश्चित छ भन्यो भने मान्छे तालिम लिन चाहिँ आउँछ। र यो तालिमको कुरा मैले के भने भने तालिम चाहिँ नचल्या होइन। हेर्नुहोस्, डेटामा हेऱ्यो भने सबै पालिकाको तालिमको प्रोग्रेस मात्रै 100% देखिन्छ। अर्थ काम कम्प्युटर किन्ने, फर्निचर किन्ने र तालिम सम्पन्न गरे चाहिँ 100% नै प्रोग्रेस छ भौतिक हेऱ्यो भने प्रगति। अरू अरू सामाजिक कुराहरू, अरू राम्रा कुराहरू नभए पनि यो प्रगति जम्मै देखिन्छ। तर मैले अघि भनिनँ, ट्रेडिसनल मेनु के परम्परागत मेनु, जस्तो रेस्टुरेन्टमा खान जाँदा हामी मेनु नै नहेरी मलाई फिङ्गर चिप्स दिनुहोस्, मलाई मोमो दिनुहोस्, मलाई चाउमिन दिनु भन्छ। त्यो मेनुभित्र पाउ के अरे त्यो कोदोको रोटी छ कि फापरको रोटी छ कि अथवा ढिँडो छ हामी हेर्दैन भने जस्तै तालिमको मेनु पनि कस्तो भयो भने पालिकाले चलाउने तालिम ब्युटी पार्लर, सिलाइ बुनाइ यस्तो मात्रै भयो कि। अनि त्यस्तो तालिम भएपछि रुचि हुँदैन। त्यही भएर पालिकाको रिक्वायरमेन्ट, व्यक्तिको रिक्वायरमेन्ट, बजारको माग केमा छ। जस्तो अहिले मैले भने नि अलकत्रा पिच गर्ने टेक्निसियन नेपालको छँदै छैन भने त्यस्तो तालिम किन नचलाउने पालिकाले, जहाँ अहिले रोडको कनेक्सन धेरै छ भने त्यस्तो मान्छेहरूको स्कोप धेरै छ। त्यसकारण त्यो तालिम नभए चाहिँ होइन, तालिम चाहिँ भएको छ हेर्नुहोस्, तर सप्लाई ड्रिभन तालिम भयो, डिमान्ड ड्रिभन भयो, जसले गर्दा हामीले झट्ट हेर्दा एक्सेस नभए जस्तो लाग्छ। र अब तपाईँले भने पनि एउटा कुरा चाहिँ के हो भने गाउँमा युवै छैन। यहाँ जति यो अलिकति गफ दिन चाहिँ गरिन्छ, तर हेर्न जानुभयो भने गाउँ रित्तो छ, बुढाबुढीले मात्रै गाउँ भरिएको छ, होइन, युवै छैन। युवाहरू कि सदरमुकाममा छ कि चाहिँ सहर बजारमै छ। जस्तो काठमाडौँमा तालिम चलाए पनि काठमाडौँको हार्डकोर काठमाडौँको रैथानेले त्यहाँ 2% पनि तालिममा आउँदैन। जम्मै आउने त पहाडका अथवा तराईका हाम्रो दुर्गमकै साथीहरू हो। किन भन्दा सहरमा अपर्च्युनिटी हुन्छ, केही काम हुन्छ भनेर यतै भौतारिरहेको हुन्छ त्यो युवा वर्ग। अहिले कि पासपोर्ट बनाउन, कि विदेश जान, कि जागिर खोज्न। त्यसकारण तालिम चल्ने चाहिँ सहरमै हो। अब गाउँमा चल्ने भने चाहिँ त्यो युवै कतिपय तालिममा युवै नभएर नक्कली लिस्ट बनाएर पनि तालिम चलाएर कम्प्लिट भएर देखाएको छ। त्यसकारण यो दुइटै पक्षलाई हामीले हेर्नुपर्छ। मतलब दुर्गममा एक्सेस दिनलाई यदि त्यहाँ जनसङ्ख्या पुग्छ, तालिमको लागि पार्टिसिपेन्ट पुग्छ भने ठिक छ। तर के भने भोकेसनल ट्रेनिङ भनेको सिपमूलक तालिम भने फेरि जहाँ जहाँ मान्छे छ भनेर गएर मोबाइल दिएर अर्थ छैन। रियल वर्कसप, प्र्याक्टिकल अपर्च्युनिटी नभए तालिम दिएर काम छैन। मैले भने नि सङ्ख्या पुर्याउने मात्रै होइन। त्यसकारण सबै ठाउँमा तालिमको वातावरण नहुन सक्छ। तालिम लिन त पर्टिकुलर असाइन वर्क प्लेसमै आउनु पर्यो नि, तर त्यो आउँदा तिनीहरूलाई चाहिँ सपोर्ट सिस्टम र मेकानिजम राम्रो हुनुपर्छ।
Thank you sir. Sir जोडिराख्नु होला। अब म कृष्ण पाठक सरसँग जोडिन चाहन्छु। सर, आजको यो कार्यक्रमको बारेमा सरले फर्स्ट टाइम जोडिनु भएको छ। यो Employment Sector Reform Dialogue Forum यो विशुद्ध श्रम र रोजगारीको विषयवस्तुहरूमा चाहिँ यो बहस, छलफल र संवाद गर्ने गर्दछ। आजको यस कार्यक्रमको बारेमा सरले आफ्नो अनुभव, अनुभूतिहरू सेयर गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ए हस् सन्दीप सर, धेरै धेरै धन्यवाद यो अवसरको लागि। म सरले भन्नुभयो म पहिलो पालि जोडिन पाएँ। मैले आफ्नो कुरा केही भन्छु, त्यो भन्नुभन्दा अगाडि मेरो आफ्नो अलिकति सीमाहरू मैले भन्नुपर्छ होला। यो विषय मेरो लागि इन्टायरली न्यू विषय हो। म यो विषयको विज्ञ, यो सेक्टरमा काम गर्ने मान्छे होइन। त्यस कारण मेरो असाध्यै सीमित ज्ञानको आधारमा मैले केही कुरा भने के त्रुटि भयो भने मैले क्षमा याचना गर्छु। अर्को चाहिँ अब यत्रो एक्सपर्टहरू यो चाहिँ होइन, यो नन एक्सपर्टहरूले गर्नुभएको छलफल यो चर्चामा मैले टिका टिप्पणी गर्ने भन्ने मेरो हैसियत हुँदैन होइन। त्यस कारणले मैले यहाँले भनेको केही कुराहरू हाम्रो एक्सपर्ट मान्छेहरूलाई त्यति रिलेभेन्ट नहुन सक्छ, म त्यसमा क्षमा चाहन्छु। र तर मलाई एउटा राम्रो कुरा चाहिँ मलाई यसबाट प्रशस्त इन्साइट भयो, मैले धेरै कुराहरू सिक्ने मैले अवसर भयो। र मैले अहिले केही भन्ने कुरा चाहिँ म त्यो मेरो सिकाइको आधारमा भन्छु, मेरो सीमाभित्र रहेर भन्छु, त्यसमा यहाँले सही दिनु होला भन्ने यति अनुरोध गरेँ। मलाई यो समग्रमा अहिले आज एक घन्टा जति हामीले सबैको कुरा सुन्दा, प्रश्न हाम्रो विज्ञ एक्सपर्टहरूको कुरा सुन्दा चाहिँ मलाई केही कुराहरू इन्साइट भयो, मलाई ज्ञान भयो, मलाई आफैलाई चाहिँ भयङ्कर फाइदा भयो। भोलि मैले काम गर्ने संस्थामा, मैले मेरो आफ्नो पर्सनल लाइफमा गर्ने कुरामा यसले मलाई निकै मद्दत गर्यो। यसको लागि आभारी छु, धन्यवाद छ। र यो सुनिरहँदा यो कहिलेकाहीँ हुन्छ नि लिटिल नलेज is dangerous भने जस्तो, कहिलेकाहीँ थोरै ज्ञानले अनि त्यसले भने जस्तो मलाई केही जिज्ञासा पनि जागेको छ फेरि मलाई चाहिँ यो थप जान्ने अथवा यो के होला भन्ने। तर आजको यो सबै समाप्त होला, हामी बाइलेटरली पनि भेटेर कुरा गरौँला र आगामी सेसनहरूमा पनि कन्टिन्यू बस्दै गएपछि मेरो जिज्ञासा क्रमशः हुँदै जान्छ। अब मैले एक दुई तिनवटा एरियामा मैले मेरो आफ्नो अब्जर्भेसन भन्नुभयो त्यो म राख्न चाहन्छु। एउटा कुरा मलाई ज्ञान भएको कुरो, मलाई अलिअलि सुनिरहेको कता कता सुनेको कुरो, मलाई ज्ञान भएको कुरो चाहिँ यो सरल एकदम प्रमिनेन्टली हामीले यो मिसम्याच डिमान्ड एन्ड सप्लाईको हाम्रो लेभल चाहिँ डिमान्ड एन्ड सप्लाईमा म्याच गरिरहेको छैन। हामीलाई चाहेको र आपूर्ति छ, जे छ हामीसँग जे छ र हामीलाई जे चाहिएको छ त्यो म्याच गरिरहेको छैन भन्ने हामीलाई एकदमै प्रमिनेन्टली मलाई यो फिल भयो। अर्को चाहिँ मलाई के पनि यो कुरा सुन्दै लाग्यो भने हाम्रो कतिपय new labour market, job market चाहिँ अनएक्सप्लोर्ड छन्। अझै हामीले नयाँ पहिचान गर्नुपर्ने, इनोभेसन गर्नुपर्ने जब मार्केट प्रशस्त चाहिँ रहेछन्। सायद अब हाम्रो आगामी कदमहरू, हामी सबै स्टेक होल्डरको आगामी कदमहरू त्यो अनएक्सप्लोर्ड जब मार्केट चाहिँ हामी गर्नुपर्छ भन्ने मलाई लाग्यो। अर्को एउटा मलाई चाहिँ आज कुरा गरिरहँदा चाहिँ एउटा यो हाम्रो आइसिटी अहिले इन्क्लुडिङ एआई चाहिँ हाम्रो यो च्यालेन्जेस पनि हो मार्केटको, सर्टेन लेभलको मान्छेहरूलाई सर्टेन प्रशस्त अवसर पनि हो। यो आइसिटी चाहिँ हामीलाई अवसर पनि हो र यो चुनौती पनि हो जब मार्केटलाई। र यसको ब्यालेन्स के हो, यो चुनौती हुनेहरूलाई कसरी ग्रेजुएट गर्ने र अपर्च्युनिटीवालाहरूलाई चाहिँ कसरी एक्सप्लोर गर्ने फर्दर भन्ने कुरा चाहिँ हामी सबैको यो काममा महत्त्वपूर्ण कुरा छ।
अर्को मलाई एउटा लागेको चाहिँ, मैले सुनिरहँदाखेरि मलाई के लाग्यो भने सायद हामी, मलाई थाहा छैन, तर मलाई लागेको चाहिँ सायद हामी कहाँ यो हामीलाई हाम्रो मुलुकलाई कस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ, हामीलाई चाहिँ यो चाहिँ लेबर मार्केट कस्तो हो भनेर, हामीलाई कति ह्युमन रिसोर्स चाहिन्छ भने यो ह्युमन रिसोर्स कस्तो छ, कति चाहिन्छ भनेर त्यसको म्यापिङ, प्रोजेक्सन र रेडिनेस, त्यो ह्युमन रिसोर्सको रेडिनेस अब हामीलाई 10 वर्ष, आगामी 10 वर्षमा, 20 वर्षमा हामी अब एलडिसी काटेर माथि कहाँ जाने, हामी एकदम एलडिसी काटेर माथि जाने बेलामा अब हाम्रो ग्लोबल सिनेरियोमा हाम्रो आफ्नै डेभलपमेन्टको स्पिडलाई हेर्दाखेरि हामीलाई आउने कति समयमा जनशक्ति चाहिन्छ पनि हाम्रो एउटा चासोको विषय हुनुपर्छ जस्तो लाग्यो मलाई, त्यो राम्रो लाग्यो। अर्को हाम्रो यो लेबरको कुरा गर्दा हामी अलि टिभेटको कुरा गऱ्यौँ, तर हाम्रो ओभरअल एजुकेसन सिस्टम र लेबर कसरी जोड्ने? हाम्रो होल हाम्रो यत्रा युनिभर्सिटी छन्, हाम्रो यत्रा स्कुल छन्, चाहिँ फर्मल इन्फर्मल इन्स्टिट्युसनहरू छन्, हाम्रो चाहिँ गुठीहरू छन्, हाम्रो सहकारीहरू छन्, के के छन्, हाम्रो सिभिल सोसाइटी छ, यो होल ठुलो हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर छ, सरकार छ। यो इन्फ्रास्ट्रक्चरहरूले हामीले यो हामीले के सिकाएर हाम्रो जब मार्केटमा जे अहिले हामीले ग्याप भयो भनिरहेको छौँ, हाम्रो युनिभर्सिटीले के सिकाउने होला अथवा पर्याप्त होला कि नहोला, हाम्रो स्कुलहरू, हाम्रो चाहिँ ट्रेनिङ इन्स्टिट्युसनहरू, त्यहाँ क्रिएटिभिटी र इनोभेसनका कुराहरू हाम्रो एजुकेसन सिस्टमले कसरी इनबिल्ड गर्ने होला भन्ने मलाई केही मेरो खुल्दुली लागेको छ। त्यस्तै गरी अर्को चाहिँ यो के अरे अब हाम्रो चाहिँ इन्स्टिट्युसनहरू, स्पेसलाइज इन्स्टिट्युसन अहिले हामीसँग टिभेट छ। अब यो सङ्घीयताको ढाँचामा हाम्रो मुलुक गइसकेपछि यो टिभेट यो यसको आफ्नै क्षमता कति छ, अब हरेक वर्ष श्रम बजारमा कति मान्छे आउँछन्, ती सबै मान्छेलाई श्रम बजारले मागेको अनुसारको क्षमता अभिवृद्धि गर्ने क्षमता अहिले हाम्रो टिभेटसँग छ कि छैन त्यो मलाई थाहा छैन। अन्त म त्यही संस्थामा नि टिभेट सपोर्ट गर्ने संस्थामा काम गर्छु, तर मेरो क्षेत्र नभएर मलाई थाहा छैन। त्यही कारण हाम्रो यो इन्डस्ट्री, यो इन्स्टिट्युट, यो चाहिँ फ्युचर जबलाई इन्हेन्स गर्ने हामीसँग इन्स्टिट्युसनल एरेन्जमेन्ट कस्तो हुनुपर्छ भन्ने मलाई यस्तो जिज्ञासा लाग्यो एउटा कुरा। अर्को कुरा चाहिँ यो सरले यो अब कतिौँ 16 17 कतिौँ एपिसोड भन्नुभयो, आगामी दिनमा चाहिँ मलाई अलिकति केही विषयमा यसै गरी अर्को थप जानकारी जान्न रहर लागेको हिसाब चाहिँ यो हाम्रो लेबर मार्केट र लेबर प्रोडक्टिभिटीको स्थिति के होला, त्यो प्रोडक्टिभिटीले लेबर इन्हान्स गर्ने, लेबर बढी लेबरलाई मार्केटमा खपत हुने मार्केट पाउने स्थिति बारेमा हामी अब म कुनै बेला छलफलमा मलाई रहर छ पक्कै, त्यसमा म जोडिनँ। र हामीसँग अहिलेको लेबरको सङ्ख्या र अहिले भने जस्तो लेबर मार्केट कति छ, हामीसँग मार्केट कति हो, जस्तै सरले भन्नुभयो हस्पिटालिटी इमर्जिङ मार्केट छ, त्यो मार्केट र अहिले हाम्रो सङ्ख्या त्यस्तोको बारेमा कुनै अलिकति डेटाबेस, एभिडेन्स बेस, फ्याक्चुअल कुराको यदि सरहरूले अलरेडी गरिसक्नु भयो भने फाइन, नत्र फ्युचर एपिसोडहरू मलाई त्यो रहर छ। अर्को चाहिँ यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म, इम्प्लोइमेन्टको कुरा गर्दा private sector is fundamental actor हो। हामी यो प्राइभेट सेक्टरको पनि विभिन्न सेक्टरहरू छ, त्यहाँ इम्प्लोइमेन्ट सेक्टरहरू छ, प्राइभेट भित्र ठेक्कापट्टादेखि हस्पिटलदेखि इन्डस्ट्रीदेखि पर्यटन के के होला हो, त्यो हामीले यो फोरममा हजुरहरूले गरिसक्नु भयो भए फाइन, होइन भने यो प्राइभेट सेक्टर स्टेक होल्डरसँग, यो जब क्रिएटरहरूसँग हाम्रो चाहिँ डायलग गरेर कहाँ हो त मार्केट, कसँग कति मार्केट छ भन्ने कुराको एउटा महत्त्वपूर्ण हुन्छ होला। अर्को यो क्रिएसन अफ यो सेल्फ इम्प्लोइमेन्ट, जुन अहिले हामीले अहिले धेरै चाहिँ फोकस गऱ्यौँ सेल्फ इम्प्लोइमेन्टमा, सेल्फ इम्प्लोइमेन्टको पनि अब कसरी के सम्भव छ त, अब के भइरहेछ, के सम्भव छ भन्ने कुरा। अनि अहिले सरले एउटा महत्त्वपूर्ण आशा मलाई सबै महत्त्वपूर्ण छन्, त्यसमध्येमा हाम्रो एटिच्युडको कुरा असाध्यै प्रमिनेन्टली सरले उठाउनु भयो। हामी यहाँ चाहिँ आफ्नो काम नदेख्ने, यहाँ काम गर्न लाज मान्ने, तर विदेशमा गएर त्यही काम गर्ने हो, एउटा त्यो साइड छ। मैले अर्को साइडबाट यसलाई चाहिँ सायद हाम्रो कल्चरल कुरा छ, नेपाली सोसाइटीको कल्चरल कुराले गर्दा हामीले नदेखाए पो हौँ कि त्यो काम, हाम्रा मान्छेहरूले हामीले त्यो काम छ भनेर यहाँ नदेखाए हौँ कि, अथवा हामीलाई हाम्रो चाहिँ सोसलाइजेसन जसरी भयो, जुन ब्याकग्राउन्डबाट हामी हुर्के, किन कहिले हामीलाई चाहिँ त्यहाँ हाम्रो नेपालमा कपाल काट्ने कति छ भनेर मलाई के डेटाबेसै छैन कि, मलाई म कहाँ सोध्न जाने, म एउटा गाउँबाट आएको अर्डिनरी मान्छे, म काठमाडौँ एउटा सहरमा आएँ, म नेपालगञ्ज भन्ने सहरमा झरेँ भने त्यो नेपालगञ्ज भन्ने सहरमा यो के बिजनेस उपलब्ध छ भनेर मैले कहाँ सोध्न जाने होला, मलाई कसले बताइदिएला, होइन, मलाई कसले हेल्प गर्ला, म अलि सामान्य ले पर्सन, असाध्यै इनोसेन्ट मान्छे छु, म कुनै दूर दराजबाट आएको हो। त्यस्तो किसिमको यो सप्लाई साइड यो छ है, यो सम्भावना छ, यो सम्भावना छ, यो सम्भावना छ, यो छ, त्यहाँ यति रिसोर्स लाग्छ, इन्भेस्टमेन्ट यो लाग्छ, यो गर भन्ने काउन्सेलिङ सपोर्ट गर्ने मेकानिजम, चाहे त्यो प्राइभेट सेक्टरमा, चाहे त्यो हाम्रो गभर्मेन्टको सेक्टरमा अथवा सिभिल सोसाइटीको सेक्टरमा अथवा एकाडेमिक इन्स्टिट्युसनहरूमा कहाँ होला त्यस्तोमा यो कुनै छलफल गर्न पाए हुन्थ्यो कि? अथवा अहिले यी कुराहरूमा पनि केही इनोभेसनहरू, इनोभेटिभ प्र्याक्टिसेसहरू चाहिँ केही भएको छन् कि असल अभ्यासहरू? कुनै मान्छेले होइन अब खाली सिसी चाहिँ बेचेर यस्तो गर्यो, फलानु गरेर यस्तो गर्यो, त्यो हामीले खाली सिसी घरमा फाल्थ्यौँ, कुँडा कचरो काहीँ त्यस्तो पनि इनोभेसनहरू पनि के भएको छन्, त्यस्तो पनि हामीले कुनै बेला हामी छलफल गर्न रहर भयो, मलाई त्यस्तो भयो भने मलाई सुन्न रहर छ सर। मेरो अब अर्को एउटा इस्यु चाहिँ अब म गभर्नेन्सको विद्यार्थी भएको हुनाले यो एरियामा अलिकति गभर्नेन्सको केही इस्युहरू हामी सबैलाई थाहा भएकै कुरा हो, तर मैले पनि अब्जर्भ गरेको, फिल गरेको, हाम्रो अलिकति यो यसलाई पोलिटिकल र पोलिसीको लेन्सबाट हामीले हेर्नु जरुरी छ। हाम्रो पोलिटिकल र पोलिसी इन्कन्सिस्टेन्सीले हाम्रो इन्भेस्टमेन्ट क्लाइमेट कस्तो भएको छ मुलुकमा, त्यो इन्भेस्टमेन्ट नभएपछि अनि त्यो रोजगारी कहाँ सिर्जना हुन्छ, त्यो इम्प्लोइमेन्ट सेक्टरको र त्यो इन्भेस्टमेन्टको कोरिलेसन के छ, योसँग पोलिटिकल इकोनोमी, देशको पोलिटिकल इकोनोमी र पोलिसी इन्भाइरोमेन्ट के छ, त्यस्तोमा पनि हाम्रो अहिले निकै थुप्रै इस्युहरू छन्, त्यो मैले पनि सुन्छु यताउति। अब एउटा यो लिगल ल इन्फोर्समेन्टको कुराहरू पनि एकदम च्यालेन्ज छ। हामीसँग प्रशस्त ल छन् होइन, छन्, कहिले कतिपय त ल आफैमा बाजिहाल्लान्, त्यो लको प्रभाव इफेक्टिभ इन्फोर्समेन्टको हामीसँग इस्यु छ, यसलाई सल्टाउने कसरी हो मलाई अहिले थाहा छैन। अर्को यो चाहिँ रोल, अब अहिले हामीले हेर्दाखेरि चाहिँ यो इम्प्लोइमेन्ट क्रिएसन गर्ने रोल कसको हो? यो सरकारको हो कि यो प्राइभेट सेक्टरको हो कि? यो कन्सेप्चुअल क्ल्यारिटी अब अलिकति अब हाम्रो अब राजनीतिले पनि यसलाई गर्छ, कोही अब समाजवाद उन्मुख भनेर एउटा थ्योरीमा जालान्, कोही एउटा लिबरल इकोनोमी भनेर अर्को थ्योरीमा जालान्। साँच्चै यो इम्प्लोइमेन्ट सेक्टर, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने प्राइमेरी रोल कसको हो? सरकारको हो कि यसको कन्सेप्चुअल क्ल्यारिटीहरूमा पनि केही चाहिँ जरुरी छ जस्तो लाग्छ। अब यो अनि अहिले जुन हामी यो च्यालेन्जेसहरू कुरा गऱ्यौँ माथि, सरले म्याडमले पनि प्रस्तुत गर्नुभयो र हामीले अवसरहरू पनि देख्यौँ त्यहाँ। तर यो च्यालेन्जेस र अवसरलाई चाहिँ यो कसले नेतृत्व गर्ने, यसले कसले संयोजन गरेर यसलाई चाहिँ सम्बोधन गर्ने, यसलाई ओभरकम गर्ने, अवसरहरूलाई चाहिँ युटिलाइज गर्ने चाहिँ यो गर्ने प्राइमरी एक्टर कोही न कोही त लिडर हुनु पर्ला नि, कोही न कोही त एङ्कर हुनु पर्ला नि। त्यो को हो? सरकार हो कि प्राइभेट सेक्टर हो कि? त्यसको लागि संस्थागत संरचना कस्तो चाहिन्छ होला, प्रक्रियाहरू कस्तो चाहिन्छ होला? र यो विथ रेफरेन्स टु सङ्घीयता, सङ्घीयतामा अघि सरले लामिछाने सरले भन्नुभयो लोकल गभर्मेन्ट, हामीसँग लोकल गभर्मेन्ट छन्, हामीसँग प्रोभिन्सियल गभर्मेन्ट छन्, स्रोत साधनको हिसाबले 1/3 बजेट लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टमा गएका छन्। यत्र त्यो हो। अब यसमा यो सबैमा अलिकति एङ्करिङ गर्ने हामी अलिकति छरिया छौँ कि भन्ने मलाई कता कता लाग्छ। यो एउटा महत्त्वपूर्ण गभर्नेन्सको एरिया हो। अर्को सरकारी तहबाट अहिले खास गरी अहिले सरकारी तहबाट हेऱ्यो भने जति जति तालिम दिइन्छ त्यो तालिमको क्वालिटी है, सरले पनि भन्नुभयो, मलाई पनि त्यही लाग्छ, त्यो तालिमको क्वालिटीमा एकदम सन्देह छ, प्रश्न चिन्ह छ। साँच्चै त्यो क्वालिटी, त्यो तालिम दिएर साँच्चै मान्छे सेल्फ इम्प्लोइमेन्ट हुन्छ अथवा कुनै कम्पनीले कुनै चाहिँ इम्प्लोयरले उसलाई हायर गर्छ भन्ने। हजुरहरूलाई एउटा शब्द इन्ट्रेस्टिङ हुनसक्छ यो सेक्टरमा काम गर्नेहरूलाई। म केही 2-3 वर्ष, 3-4 केही वर्ष अगाडि म बाजुराको सदरमुकाम मार्तडी पुगेको थिएँ, त्यहाँ चाहिँ तालिम भइरहेको थियो अनि गाउँबाट मान्छे आउनुभएको थियो। अनि यसो कुरा गर्दाखेरि चाहिँ हामी तालिम खान आएको भन्नुहुन्थ्यो कि, तालिम खान आएको अरे कि उहाँको शब्द, उहाँको त्यो किन त्यसो भन्नुभयो भने गाउँ ऊ 2 दिन हिँडेर आउनुपर्छ, सदरमुकाम आउनुपर्छ, यहाँ खर्च लाग्छ, अनि यहाँ यसो हेऱ्यो के तालिम चलिरहेको छ यसो बुझ्यो, अनि एउटा तालिममा चाहिँ यसो इनरोल गऱ्यो भने आउन जान बाटो खर्च आदि इत्यादि चाहिँ धानिन्छ र आफ्नो यता यहाँको काम गरेर जान पाइन्छ। र इन्सेन्टिभ के छ, त्यो तालिमको इन्सेन्टिभ के छ, हामीले उहाँलाई कसरी इन्सेन्टिभाइज गऱ्यौँ, उहाँको बुझाइ कस्तो छ, अनि तालिम खान आउने, तालिम खाने तालिमले के होला, हामी we can understand it होइन। हो यी इस्युहरू चाहिँ यो सेक्टरमा मलाई लाग्छ होइन। अब थोरै मेरो सीमाको ज्ञानले यति भयो। अब एउटा दुइटा चाहिँ अर्को अलिकति यो हेर्दा मलाई अब सकेँ मैले दुईवटा पोइन्ट चाहिँ यो हामीले अब इम्प्लोइमेन्टको कुरा गर्दा हामीले अलिकति डिबेट आन्सर भएको होला, तैपनि यो अलिकति इन्क्लुसिभ इम्प्लोइमेन्टको कुरा कसरी छ, हामीले अहिले इम्प्लोइमेन्ट मार्केटमा कति मान्छे छन्, को मान्छे इम्प्लोइड छन्, को मान्छे अनइम्प्लोइड छन् हेऱ्यो भने साँच्चै त्यो मार्जिनलाइज कम्युनिटी अथवा ग्रुप अफ पिपल, त्यो ग्रुपको मान्छेको इम्प्लोइमेन्टमा अलिकति प्रोडक्ट डिफ्रेन्सिएसन गर्नुपर्छ कि हामीले अलिक मिडल क्लासलाई हुने चाहिँ इम्प्लोइमेन्टको मार्केट, र साँच्चै इकोनोमिकली डिप्राइभ्ड मार्जिनलाइज ग्रुपलाई चाहिँ आवश्यक इम्प्लोइमेन्ट मार्केट कहाँ होला, त्यसको सेगमेन्ट के होला। त्यस कारण त्यो इन्क्लुसिभ यो इम्प्लोइमेन्ट यो अनि investment, inclusive investment, inclusive employment र ग्रोथको त्यसको इन्टर रिलेसनसिपमा हामी अलिकति बहस गर्नुपर्छ कि। मलाई यसमा एउटा डेटा मैले केही वर्ष अगाडि, केही वर्ष होइन, हालसालै होला, केही वर्ष अगाडि नै हो कि मैले राष्ट्र ब्याङ्कको एउटा डेटा हेरेको थिएँ। यो हाम्रो होल यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले 600 700 अरब जति पैसा चाहिँ लगानी गर्छन्, 54% चाहिँ इन्भेस्टमेन्ट चाहिँ बागमती प्रदेशमा रहेछ। टोटल इन्भेस्टमेन्टको हाम्रो चाहिँ यो फर्मल फाइनेन्सियल इन्स्टिट्युसनबाट हुने लगानीको 54% चाहिँ बागमती प्रदेशले कन्ज्युम गर्छ। अनि सुदूरपश्चिमको भागमा 2.3, 3.5% पर्ने रहेछ। मध्य प्रदेशले 2.7 कि कति चाहिँ इन्भेस्टमेन्ट हुँदो रहेछ हाम्रो देशको टोटल फाइनेन्सियल इन्स्टिट्युसनबाट हुने इन्भेस्टमेन्टको। अब भन्नुहोस्, त्यहाँ जब कहाँ क्रिएसन भयो होला, अनि को चाहिँ बेनिफिट पायो होला, कसले चाहिँ बेनिफिट नपायो होला। त्यस कारणले त्यो अलिकति हाम्रो inclusive investment, inclusive employment and inclusive growth, त्यो ट्राङ्गलबाट हेर्नुपर्छ कि भन्ने मलाई एउटा लाग्छ। अर्को एउटा के लाग्छ भने यो हाम्रो इम्प्लोइमेन्टको कुरा गर्दा अब हामीले हाल त कुरा गरेनौँ, यो मैले त कोअपरेटिभ चाहिँ एउटा चाहिँ इम्प्लोइमेन्टको भेहिकल देख्छु। अहिले हामीसँग झन्डै 30,000 कोअपरेटिभ छन्, झन्डै 72 लाख जति मान्छे कोअपरेटिभमा आबद्ध छन्, 550 अरब चाहिँ सेयर क्यापिटल र बचत गरेर परिचालित छ। गाउँमा 30,000 सहकारीमा, 6743 वडामा त्यो त्यत्रो पुँजी त्यहाँ छ। हो, त्यो पुँजीलाई कसरी प्रोडक्टिभ बनाएर त्यो पुँजीले चाहिँ अहिलेभन्दा फर्दर अहिले भनेको अनएक्सप्लोर मार्केट लगायत, इन्क्लुसिभ इम्प्लोइमेन्ट लगायत, अलिकति ग्रोथ ओरिएन्टेड इम्प्लोइमेन्ट, यो चाहिँ 600 अरब रुपियाँ, 71 लाख 72 लाख मान्छे कसरी गर्न सकिन्छ होला भनेर मलाई अचम्म एउटा एकदमै लाग्छ। यसमा सरकार, निजी क्षेत्र, सहकारी, इन्डिभिजुअलहरू कसरी चाहिँ यो सहकार्य को क्रिएसन गर्ने, सहकार्य गर्ने, को क्रिएसन गरेर एउटा कुनै मोड्युल बनाएर त्यसलाई स्केल अप गर्ने, एउटा स्केलमा काम गर्न सक्छौँ भन्ने लाग्छ। अर्को अब भेरी लास्ट एकदम फाइनल पोइन्ट चाहिँ म केही दिन अगाडि म आफ्नो गाउँ लगायत म नुवाकोटको मान्छे र म यो बागलुङ पर्वततिर पुगेको थिएँ। त्यहाँ हेर्दाखेरि अब त्यहाँ पालिकाको अध्यक्षज्यूहरूसँग कुरा गर्दा त्यो गाउँको लामो बोले सर, मैले अहिले चाहिँ यहाँ रोकेँ सन्दीप सर, thank you हजुर।
हस्, धन्यवाद सर। सरले नेपालको गभर्नेन्सको सिस्टमको बारेमा, इन्भेस्टमेन्टको कुरामा अनि त्यसपछि इम्प्लोइमेन्टको कुरामा, प्राइभेट सेक्टरको कुरामा सरले स्पष्ट रूपमा सरलाई अनुभूति गरेको कुरा चाहिँ स्पष्ट रूपमा राखिदिनु भएको छ। भोलिको दिनमा यो फोरमलाई पनि त्यो सेक्टरहरूलाई एड्रेस गरेर डायलग गर्न अथवा सम्बन्धित तत्त निकायहरूसँग पनि सहकार्य गर्न अथवा कोलाबोरेसनको लागि हामीले पनि सजिलो हुने भयो र हाम्रा उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई पनि चासोको विषय पनि यो रहेको थियो। अब यस कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब म रामहरि लामिछाने सरसँग जोडिन चाहन्छु। यस फोरमको न्युतो स्वीकार गरेर सरले सहजै रूपमा आजको यस कार्यक्रमलाई एज अ किनोट स्पिकरको रूपमा प्रस्तुत गर्नुभयो, सहजीकरण गर्नुभयो। फोरमको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। जिज्ञासा केही भनाइ यस फोरमको बारेमा छ भने प्लिज सर एक मिनटमा सक्ने गरी सरले राखिदिनु पर्यो।
होइन, thank you, thank you for opportunity। होइन, तपाईँ साथीहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग, हाम्रो कृष्ण सरसँग छलफल गर्ने, आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो, त्यस कारण यो फोरमको लागि धन्यवाद। र आगामी दिनमा यस्तै बर्निङ इस्युजहरूमा, इम्प्लोइमेन्ट र स्किल्सका इस्युजहरूमा, रोजगारीका सवालहरूमा, पौरखी रोजगारीलाई पैरवी गर्ने सवालहरूमा यो फोरम अझ सशक्त बनोस्। शुभरात्रि।
हस् सर, धन्यवाद सर। अब हामी करिब करिब समापनतिरै छौँ। आजको यस ब्रिजिङ स्किल the gap अनि लिङ्किङ the employment सेक्टरको विषयमा हामी जुन यो बृहत छलफल गऱ्यौँ, संवाद गऱ्यौँ, यसमा हामीले रामहरि सरको धारणा, उहाँ सरको क्लियर भिजन टिभेटको हिसाबले पनि हामीले एउटा जुन गयौँ, यो स्किलको ग्यापलाई कहीँ न कहीँ फुलफिल गर्ने चाहिँ एउटा मार्ग बन्न सक्छ भन्दै आगामी महिनाको अन्तिम बिहिबारका दिन फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। यति भन्दै आज कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण सर म्याडमहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद अर्पण गर्दै आजका हाम्रा किनोट स्पिकर सरलाई पनि हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। त्यसरी हाम्रा अब्जर्भेसन नोटमा रहनुभएका हाम्रा कृष्ण पाठक सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रा प्रतिमा कुमार म्याडमलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रा ब्याकग्राउन्डमा जोडिनुभएका दुईजना अग्रज सर रहनुभएको छ, उहाँ युवराज बस्नेत सरलाई पनि धेरै धेरै धन्यवाद। र त्यस पछाडि चाहिँ हामी सुभाष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि, शुभ सन्ध्या।